नहेर्न सकेको होला। यो जो छ एकदमै यो चाहिँ कार्यालय व्यवस्थापनकै कुराहरू होइन, यो चाहिँ अब सेवा सम्बन्धी पेपर हो। सेवा सम्बन्धी त कामसँग सम्बन्धित छ होइन, कामसँग सम्बन्धित छ, कामसँग सम्बन्धित छ, कामसँग सम्बन्धित भएको हुनाले यो जनसम्पर्क व्यवस्थापन भनेको के हो, प्रभावकारी बनाउने के के तरिका अवलम्बन गर्न सकिन्छ भन्ने धेरै लामो त सोधेको छैन। यो अब ठ्याक्कै कण्ठै गरेर लेख्नुपर्छ भन्ने पनि थिएन। यो जनसम्पर्क व्यवस्थापन भन्ने कुरो बुझ्नुभएको थियो भनेदेखि यहाँले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। अलि अक्षर सानो देखिएको होला, मैले पुरै देखाउने क्रममा अहिले म ठुलो बनाउला। अर्को कार्य विवरण भनेको के हो, कार्य विवरणमा समावेश गर्नुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको थियो। खरिद आदेश के हो, किन जरुरी छ, यी धेरै कुराहरू त मैले यहाँहरूलाई अस्ति पनि एउटा इक्जाम चाहिँ गरेँ, तर त्यसको फिडब्याक दिन सकेको थिएन। 2081 सालमा सोधेका प्रश्न धेरै छन् है, सालमा सोधेका प्रश्न यो मैले किन यो राखेको भनेदेखि अस्ति एक दिन मैले थर्ड पेपरको क्वेसन यहाँहरूलाई सोधेको थिएँ, साँझ फिडब्याक दिउँला भनेर, तर त्यो दिन चाहिँ यहाँहरूको धेरैले उत्तरै पठाउनु भएन, त्यति बेला फिडब्याक दिन सकेको थिएन। त्यो भएर आज ती प्रश्नलाई पनि बढी समेटौँ भन्ने किसिमले 81 सालमा सोधेका प्रश्न चाहिँ छन्, अलि धेरै नै छन् आज होइन। परीक्षामा यति धेरै त एउटै सालमा सोधेको क्वेसन त दोहोरिँदैनन् है। अनि अधिकार प्रत्यायन भनेको के हो, कस्ता कामहरू प्रत्यायन गर्न सकिँदैन भन्ने थियो, यो पनि ठिकै लेख्नु भएको छ। 5 नम्बरको ठिकै छ। यो टिप्पणीको कुरो अस्ति अस्ति बिगार्नुहुन्थ्यो होइन, तर आज हेरौँ अब कतिको मिलाउनु भएको छ। ठ्याक्कै 10 नम्बरको क्वेसन छ। पछिल्लो समय लोकसेवा आयोगले एउटा चाहिँ यो सेक्सन एबाट यो सिप परीक्षण स्किल टेस्ट गर्ने खालको क्वेसन सोधिराखेको हुन्छ र त्यसो भएको हुनाले यो पनि यहाँले जान्नु होला। अरू त के छन् क्वेसन चाहिँ करिब करिब सबै ठिकै छन्। नेपाल सरकार यी प्रश्न चाहिँ के यहाँले यो लोकसेवा आयोगकै पिएससीकै मोडल अनुसारले छैन र?
छ त सर।
छ सर।
त्यो अङ्क चाहिँ त्यो लास्टको खण्ड सीको चाहिँ 30 थियो, सरले माथि 35 लेख्नु भएको छ, त्यही अलिक मिस्टेक।
यो धेरै कुन चाहिँ
खण्ड सीको।
खण्डसीको कुन चाहिँ?
तर होइन सर, यो मार्क्स अङ्क लेख्नु भएको छ नि खण्ड सीमा, त्यो माथि 35 छ, खास 30 होइन र सर, सीबाट आउने, तर तल चाहिँ 30 छ फेरि।
ए यो चाहिँ यो गर्दाखेरि माथि खण्ड भनेर लेखेको 30 हो होइन, त्यो भएको होला। धेरैले यो 17 नम्बर क्वेसन चाहिँ यो फरक हो कि भन्ने सोचेको हो कि जस्तो पनि लाग्यो होइन, त्यस्तो होइन। यो क्वेसन पनि कुन पाठ हो यो?
यो सम्पत्ति शुद्धिकरणबाट आएको हो। सम्पत्ति शुद्धिकरण तथा निवारण योजना।
सम्पत्ति शुद्धिकरण।
तर यो क्वेसनको सन्दर्भमा चाहिँ म कहाँनिर मैले पनि क्वेसनमा त धेरै सोचेको, यो चाहिँ लुम्बिनीमा 79 सालमा सोधेको क्वेसन है, तर लुम्बिनीलाई मैले अर्कै क्वेसन राखेँ है। लुम्बिनीमा 2079मा सोधेको हो यो क्वेसन, तर लुम्बिनीको पाठ्यक्रममा फेरि सम्पत्ति शुद्धिकरण छैन। के गरेको कि अहिले पहिले थियो अहिले हटाएको र? ठिक छ, जे भए पनि मैले लुम्बिनीको ठ्याक्कै सिलेबसमा नभएको हुनाले लोकसेवा आयोगले सोधिहाल्यो भनेदेखि पनि कहिलेकाहीँ झुकेर सोधेको रहेछ भनेदेखि फेरि सोध्दैन भन्ने हिसाबले लुम्बिनीको साथीहरूलाई मैले लुम्बिनीको त यहाँहरूको लुम्बिनी र गण्डकीको त मैले भने नि 80 देखि 85% कोर्स चाहिँ सङ्घकोसँगै मिल्छ, एक दुईवटा क्वेसन मात्रै फरक हुने उनीहरूको होइन, उही कमन टपिकबाटै आउँछ र त्यो क्रममा मैले यहाँहरूलाई दुईवटा क्वेसन मात्रै फरक दिएको छु। समपूरक अनुदान भनेको के हो? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार सम्पूरक अनुदान के आधारमा प्रदान गरिन्छ भन्ने यो पनि 2079 सालमै सोधेकै प्रश्न हो लुम्बिनीलाई। मैले यो क्वेसन चाहिँ लुम्बिनीको दोहोऱ्याएरै दिएको होइन, 79 सालमा सोधेको भए तापनि सङ्घको जस्तो गरेर लुम्बिनीको चाहिँ यहाँले सबैले त्यसरी विगतमा सोधेका सबै प्रश्न हल गर्नुभएको छैन, त्यो भएको हुनाले मैले यो दिएको थिएँ। र अर्को चाहिँ स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा प्रक्रिया भन्ने जो छ, यो मैले लुम्बिनी लेखेँ लेख्न त यो लुम्बिनीको साथी लुम्बिनीको क्लास नै चलाइराखेको हुनाले, तर गण्डकीको भने पनि हुन्छ है, यही कुरा उही कुरा हो। गण्डकीमा पनि छ यो क्वेसन, कोशीको पनि छ, तर कोशीको चाहिँ अलिक भित्रका सबै टपिकहरू नमिल्ने भएको हुनाले मैले कोशीको साथीहरूलाई आज नदिएको। कोशीको साथीहरूलाई अब फेरि 21 गतेदेखि जो डेडिकेटेड क्लास सुरु गर्ने भनेका छौँ त्यति बेला दिउँला। मैले सुरुमा यहाँहरूको एक दुईजना साथीहरूको उत्तर चेक गरेर अनि मेरो उत्तरमा जाउँ। यहाँहरूले सुधार गर्नुपर्ने चाहिँ धेरै देखेको छ है।
सर, कोसिसको यो अफिस यहाँ चाहिँ कहाँनिर छ सर?
अब यो लास्टमा सोध्नु होला है, कोसिसका साथीहरूले बताउनु होला। अब हामी अहिले समय थोरै छ, ती कुराहरूमा किन अहिले समय खेर फालौँ। कोसिसको साथीले लास्टमा चाहिँ, कोसिसको साथी हुन्छ नि, ल त्यो अफिसबारे पछि जानकारी दिनु होला।
हजुर हजुर।
मैले कसको चेक गरौँ, मैले एकचोटि यहाँहरूकै देखाएँ है। मैले फाइल खोलेँ, थर्ड पेपरको प्राप्त भएका कपीहरू मैले फेरि आज हेरेको होइन, हिजै यहाँहरूलाई हिजै परीक्षा भएको हुनाले हिजै टाइममा पठाउनु भनेको थिएँ। ए अस्तिको पनि यहाँहरूलाई मैले दिएको छैन, केहीको त पठाएँ, केहीको फिडब्याक बाँकी छ होला, त्यो दिउँला। अस्तिको भौतिकको पठाउनु, भौतिकको कपी पनि यहाँ छ, भौतिकको कपी आज पठाइदिनु पर्थ्यो, भोलितिर आएर लिनु होला है। यो कोसिसकै त्यो नम्बरमा फोन गरेर यो कपी कलेक्सन गर्नु होला। यसमध्येबाट मैले
सर, वन्दना अवस्थी।
कसको चेक गरौँ, म एक दुईजना मात्रै गर्छु है यसमा चाहिँ।
वन्दना।
सबभन्दा पहिले आएको अनुसार यो लागि सम्झना गिरी हुनुहुन्छ, नभएकोलाई मैले गरेन, सम्झना गिरी हुनुहुन्न।
वन्दना अवस्थी।
वन्दना अवस्थीको त हेर्छु है पहिला कस्तो, खै अलि आँखा दुखाउनु जस्तो रहेछ। यो पिडिएफ फाइल बनाउँदाखेरि स्क्यान नगरेर फोटो खिच्नु भएको रहेछ, अलिकति क्लियर छैन। म एक पुरै गर्नुभएको छैन हो।
मेरो गर्नु न सर, निरज घिमिरे।
वन्दनाको पुरै छ 17वटै प्रश्न,
सर, सत्रै त छैन मेरो।
17 अहिले सबै नभएको नगरौँ है, लास्टमा गरौँला। पुरै भएको कसको छ?
सर, मैले सबै बनाउन पाउँदैन सर, यो बच्चा छ सानो, अनि त्यही भएर लेख्न नदिएर।
ए त्यो गाह्रो भयो है।
अस्ति इक्जामको त्यो कपी नै आएको छैन सर, कस्तो गलत छ कि के छ हेर्नै पाएको छैन मैले।
ल यो सबिना कुमारी धामी हुनुहुन्छ,
Yes sir.
ल यही तपाईँकै हेरेँ है त मैले। अलि म खास के रहेछ भन्ने कुरामा सर र अगाडि लगिहाल्छु बस।
सेयर नै भएको छैन सर, खुलेको छैन।
ए सेयर हुन्छ है, सेयर हुन्छ। यहाँहरूले अरूले पनि यो कहाँ गल्ती गरिदिँदो रहेछ भन्ने कुरा त्यो सिक्नलाई यो मात्रै प्रतिनिधिमूलक रूपमा चाहिँ हो। तर धेरै साथीहरूले कपी पठाउन थाल्नुभयो कि पहिलो पेपरमा फेल हुनुभयो धेरै साथीहरू, के भएको यहाँ आएको त होइन होला, कोही त्यस्तो पनि हुनसक्छ क्या, ए पहिलो पेपरमा फेल भइसक्यो अब फेरि सेकेन्डमा धेरै दिनुहुन्छ, थर्ड भनेपछि अलिक डराउँदो रहेछ है। केशवजीको पनि थर्ड भनेर डराएर दिएको।
होइन सर, हिजो म भ्याली बाहिर थिएँ अनि बल्ल आज 4 बजे मात्रै आइपुगेको भ्याली, त्यही भएर।
ल ठिक छ, म अब अलिकति छिट्टो, मैले त्यति धेरै चाहिँ अहिले हेर्दैन, मुख्य चाहिँ यहाँहरूको ऊ हेर्नुलाई मात्रै। फेरि यो प्रश्न यहाँ कोही साथीहरूले होला, नयाँ साथीहरूले चाहिँ यो प्रश्न किन सार्नुपर्छ र सर, परीक्षामा त सार्नु पर्दैन भन्नुभएको भन्नु होला। परीक्षामा सार्ने होइन, तर मैले यहाँ चाहिँ यो चेक गर्न सहिलोको लागि बरु 5 मिनट चाहिँ है, 5 मिनट पर त्यहाँ कोसिसबाट दिनुभएको छ, 5 मिनट चाहिँ थप समय दिने, तर प्रश्न चाहिँ सार्नु होला भनेको छ है। 5-10 मिनट यहाँले बढी नै समय पाउनुहुन्छ, अहिले चेक गर्न सहिलो हुन्छ क्या, किनकि प्रश्नको स्ट्रक्चर अनुसार यहाँले मलाई मिलाउनु भइ भएन भनेर। जनसम्पर्क व्यवस्थापन भन्नाले के बुझिन्छ? सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउन के तरिका अवलम्बन गर्न सकिन्छ भनेको छ। यहाँले जनसम्पर्क र जनगुनासोमा अलिकति यो ओभरल्याप भएको जस्तो पाउँछु मैले, होइन? धेरैले यो जनगुनासो के अरे गुनासो व्यवस्थापन र जनसम्पर्क भनेर उस्तो उस्तोमा बुझेको हो कि के हो होइन। यो जनसम्पर्क व्यवस्थापन भनेर फेरि यो इङ्ग्लिसमा यो राख्न पायो भन्दैमा चाहिँ right message to the right place यो मिलाइदियो भन्ने यति त्यति धेरै छैन त, ठिक बिग्रिहालेको पनि छैन, ठिकै छ। Right message to the right place and the right people, right people है भन्ने चाहिँ हुँदा ठिकै छ, केही बिग्रेन। जनसम्पर्क सेवाग्राहीको माग, आवश्यकता, समस्यालाई समाधान गर्ने दिशामा कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने। यहाँहरूले सोझै के बुझ्नुभएको छ भनेदेखि जनसम्पर्क भन्ने बित्तिकै सोझो अर्थ लगाउनु भएको छ, यसलाई हामी पिआर भन्छौँ होइन। पिआर भनेको खालि चाहिँ जनतासँग सम्पर्क राख्ने कुरा हो कि भन्ने किसिमले त्यसरी बुझे जस्तो लाग्यो। व्यवस्थापन हो कार्यालय र सेवाग्राहीको अर्थपूर्ण सम्पर्क स्थापित गर्ने, सम्पर्क स्थापित गर्ने कुरो चाहिँ जनसम्पर्क व्यवस्थापनको जो हामी चाहिँ यसको जो आदर्श परिभाषा त्यसले त्यो भन्ने होइन। यहाँ धेरैले यही लेख्नुभयो, सायद पढेकै कुरा यही थियो कि मसँग जोडिनु भएको साथीहरूलाई त के सुविधा छ भनेदेखि मैले सबै नोट यहाँहरूलाई कति मेहनत गरेर जुन नोट चाहिँ बजारमा किन्न पाइन्छ न केही गर्न पाइन्छ त्यति राम्रो नोट चाहिँ मैले यहाँहरूलाई दिएको हुन्छु होइन। इबुकै हो, मैले इबुक भन्ने बित्तिकै फेरि अरूले पनि किन्न पाउनु सर भन्छन्, त्यो भएर किन्नु नपर्ने गरेर त्यो दिएको छु। त्यो भएर केही कुरा चाहिँ यहाँहरूले त्यसबाट याद गर्नु होला कि है। अहिले मैले भएको लेखेँ ठिकै छ। अनि सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापन प्रभावकारी बनाउने तरिकाहरू भन्नुभएको छ। त्यो तरिकाहरू उपायहरू के भनेको छ क्वेसनमा, के तरिकाहरू भनेको रहेछ। सञ्चार प्रणालीको प्रयोग गर्ने, जनसम्पर्क भनेको सञ्चार प्रणाली उचित ढङ्गले सेवा गरेको कुरा सुन्ने सुनाउने बुझ्ने बुझाउने, सरकारवालालाई उचित आधार सम्मान गर्ने, गर्न नसक्ने कामको बारेमा स्पष्ट कारण बताउने, प्रत्यक्ष सम्पर्क दोहोरो सम्पर्क कायम गर्ने, जनसम्पर्कमा सचेतना अभिवृद्धि गर्ने, ठिकै ठिकै छ। तर खास चाहिँ यसले के देखिन्छ भने खास जनसम्पर्क व्यवस्थापन भनेको यो भित्री कुरा चाहिँ नबुझेको हो कि भन्ने जस्तो देखिन्छ होइन। अहिले म यहाँहरूलाई भनौँला केही कुरा। यो सामान्य नम्बर यति लेखिसकेपछि 5 नम्बरमा 2 नम्बर 5 अङ्क त आउँछ, तर अलिकति भ्यालु हुने खालको आएन। मैले अरू साथीहरूलाई पनि काम लाग्ला, मैले छोटकरीमा यहाँहरूलाई यसको भने त जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापनमा छोटकरीमा चाहिँ यहाँले बुझ्नुहोला। जनसम्पर्क व्यवस्थापन भनेको पब्लिक रिलेसन म्यानेजमेन्ट भनेको संस्थाको छवि होइन, इमेज जो भन्छौँ नि, जनताको नजरमा राम्रो बनाउनको लागि जे जे काम गरिन्छ त्यो गरिने कामहरूको व्यवस्थापन जनसम्पर्क व्यवस्थापन हो। गुनासो आएर गुनासोको व्यवस्थापन होइन कि त्यसै पनि जो खास गरी निजी क्षेत्रले गर्ने कुरा हो। आम नागरिकको नजरमा चाहिँ संस्थाको छवि कसरी राम्रो बनाउने, त्यो राम्रो बनाउनको लागि अरू कुराको अतिरिक्त के हो भनेदेखि कार्यालयले यो भिडियो जिङ्गलहरू बनाउन सक्छ, डकुमेन्ट्री बनाउन सक्छ, बेला बेला चाहिँ यो आफ्ना गतिविधिबारे नागरिकसँग चाहिँ कुराहरू सुन्न सक्छ है। हो त्यो कुरालाई चाहिँ यहाँहरूले जोड गर्नुपर्ने थियो है, जसको लागि अब हेल्प डेस्क राखेर पनि केही होला। तर यहाँहरूले धेरै जसो के भयो भनेदेखि जनसम्पर्क व्यवस्थापनलाई उही गुनासो व्यवस्थापनकै अर्थमा बुझ्नुभएको छ। मैले भने बरु उदाहरण जति पनि लेख्न सकिन्छ, यो नागरिकको नजरमा के संस्थाको राम्रो छवि इमेजको कुरा गर्छु नि हामी, इमेज राम्रो बनाउनको लागि गरिने सम्पूर्ण कुराहरूको व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापन हो।
सर
यो सार्वजनिक निकाय चाहिँ यो नवीन अवधारणा हो है।
सर
एकछिन मेरो बोल्न सुन्नु, त्यसो बोल्नलाई नवीन अवधारणा हो। यसलाई चाहिँ हाम्रो गुनासो व्यवस्थापन जस्तो गरेर कानुनमै चाहिँ धेरै व्यवस्था गरिएको छैन, गर्नुपर्छ भन्ने कुरा उल्लेख गर्नुपर्ने छ। त्यो कुरा लेखेँ। अब उहाँले ठिकै ठिकै लेखेको हुनाले मैले 2.5 अङ्क दिएँ यसमा है। अर्कोमा गएँ है, केही छ यहाँहरूले पछि सोध्नलाई?
सर सर, यो जस्तै छवि बढाउनको लागि भन्नुभयो नि त, जस्तै लागत कम गर्ने, सेवालाई गुणस्तर बढाउने गरेर पनि छवि राम्रो हुन्छ, त्यसलाई पनि जनसम्पर्क भन्न मिल्छ फेरि।
हजुर, हो जनसम्पर्क भनेकै त्यही हो। जस्तो के हो भनेदेखि विज्ञापन गरेर हामी चाहिँ यो निजी क्षेत्रहरूले आफ्नो सामान चाहिँ बेच्नको लागि के हो भनेदेखि कति विज्ञापन गर्छन् नि, विज्ञापन नगरिकनै आफ्नो चाहिँ राम्रा सूचनाहरू चाहिँ प्रवाह गरेर जनताको नजरमा राम्रो बनाउनको लागि जे जे गर्छौँ त्यो चाहिँ जनसम्पर्क व्यवस्थापन हुन्। त्यो गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले जति पनि लेख्न सक्नुहुन्छ। अहिले म मेरो उत्तर देखाउँला, त्यति बेला हेर्नुहोला। अहिले चाहिँ जो यहाँले लेखेको कुरा ठिकै छ, 5 अङ्क ल्याउने सम्मकै होला जस्तो लाग्छ, तर अलि राम्रो चाहिँ जो हामी 3 नम्बर 3.5 नम्बर अङ्क ल्याउने कुरा गर्थ्यौँ त्यो त्यसमा चाहिँ अलि छैन जस्तो लाग्छ। कार्य विवरण भनेको के हो? कार्य विवरणमा समावेश हुनुपर्ने विषयहरू भनेको छ सङ्गठनमा कार्यरत कर्मचारीहरूले गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारी तोकी सङ्गठनका तर्फबाट आधिकारिक अधिकारीले दिने लिखतलाई कार्य विवरण भन्छ। ठिकै छ। कार्य कर्मचारीले कुन काम कसरी गर्छ भन्ने उल्लेख गरिएको विवरण फेरि भने मैले यो पनि परिभाषा हो, यो पनि परिभाषा हो, यो पनि परिभाषा भयो, यो पनि तल्लो पनि परिभाषा होइन। यसरी दुईटा परिभाषा लेख्ने होइन, परिभाषा लेख्ने बरु यसैको पछाडितिर यहाँ 1 नम्बर 2 नम्बर सोधेको रहेछ होइन। यसमा चाहिँ यहाँहरूले थरी थरीका परिभाषा भन्दा पनि कार्य विवरणका अरू कुरा लेख्न सक्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो मानिन्छ होइन। यसमा पनि त्यही हो। फेरि अब यहाँहरूले पढेका किताबहरूमा यस्तै परीक्षामा सोधेको क्वेसन यही कण्ठ गर्नुभएको थियो होला, यो कोही सरहरूले लेखेको भए पनि बुझाउनको लागि चाहिँ यसरी बुलेट लेख्नुभएको होला। यो परिचय खण्डमा चाहिँ सकेसम्म धेरै बुलेट नलेखेर परिभाषा, त्यसपछि अर्थ, तथ्य त्यस्ता कुरातिर जानुपर्छ होइन। तर काम चलाउँछ ठिकै हुन्छ। कार्य विवरणमा समावेश हुनुपर्ने विषयहरू भनेको त्यो त अनुसूची 4 मा जे छ त्यही लेख्ने हो कि। अहिले म देखाउँला यहाँहरूलाई अनुसूची 4 जुन छ, 4 हेरेर बुँदा बनाउने है, बुँदा बनाउने हो, बुँदा बनाउने हो। अनुसूची 4 हेरेर बुँदा बनाउने हो। कामको शीर्षक र कामको शीर्षक हुन्छ कि पदको शीर्षक होला, यो मलाई चाहिँ अलिकति यहाँहरूको यो विषय देख्दाखेरि अलिकति उ लाग्यो। कामको विषय हो र
पहिला त पदै हो सर।
मैले हजुर जस्तो मैले यहाँलाई एकैचोटि यसमा धेरै बिग्रिएको
पद समूह।
यस
हुनाले अरू साथीहरूलाई पनि यो काम लागोस् भन्ने किसिमले दिएँ। स्क्रिन सेयर भएको छ।
भयो सर।
कार्य विवरणको परिभाषा यति नै हो। यो मैले पनि कहाँबाट लेखेको भन्दाखेरि पदको नाम, मासिक तलब भन्ने कुरा, यस्ता यस्ता कुराहरू पनि यहाँ अल्ली मल्लिनु भयो भनेदेखि बिग्रियो के। यसमा के के समावेश हुनुपर्छ भन्यो भनेदेखि त यो अनुसूची 4 मा जे लेखेको छ यसैबारे मिलाएर लेख्ने हो। यो ढङ्ग नपुगेको पढाइ भन्छु कि मैले चाहिँ है।
अब त मसँग जोडेको पनि भइसक्यो धेरै, अब त्यस्तो गर्न पाइएन कि। यहाँ के भनेको छ, 1 नम्बरमा के लेख्ने भनेको छ, कार्य विवरणमा समावेश हुने कुरा भनेको यिनै हुन् के। 1 नम्बरमा पदको नाम हुनु पर्यो भनेको छ, 2 नम्बरमा मासिक तलब कति हुनुपर्छ त्यो कुरा उल्लेख हुनुपर्छ भनेको, 3 नम्बरमा के भनेको छ त, काम गर्ने समय के हो भनेको छ, 4 नम्बर बरु कुनै चाहिँ महत्त्वपूर्ण नभएको त्यसलाई स्किप गर्न पनि सक्नुहुन्छ, ल यो लेख्नु भएन अरे। अर्को चाहिँ त्यो व्यक्तिले चाहिँ काम गर्ने शाखा कहाँ हो, कार्यालय कहाँ हो, अनि कुन शाखा हो भन्ने कुरा खुलाउनु पर्छ है, उसको ठेगाना कहाँ हो कि कहाँको कार्यालयमा काम गर्नुपर्ने हो भनेर। अनि यही तरिकाले यहाँले के लेख्न सक्नुहुन्छ भनेदेखि अब चाहिँ बाँकी कुराहरू यसमा के भनेको छ भनेदेखि यसमा भनेको कुरा के छ भनेदेखि विस्तृत रूपमा काम, कर्तव्य र उत्तरदायित्व पनि यति मात्र लेखे पनि भयो, अथवा उसले गर्ने काम के रहेछ होइन, उसले गर्ने काम के रहेछ, के के काम गर्नुपर्ने हो उसले, उसलाई त्यसको लागि अधिकार के के हुन्छ, उत्तरदायित्व के के हुन्छ, उसको चाहिँ कार्य सम्पादन सूचकाङ्क के हुन्छ, कसरी उसको कामको चाहिँ यो मूल्याङ्कन गरिन्छ, यसको लागि चाहिने योग्यता के हो, कर्तव्य के हो भनेर यसरी 9वटा भन्ने चाहिँ तोकेको छ यसमा कार्य विवरणमा यी कुरा समावेश गर्नुपर्छ भनेर।
सेवा समूह।
यसको सबै नभए पनि आधासम्म त मिलाउनु पर्यो नि त नि, खास कानुनमा भएको व्यवस्था यो हो नि। तर सैद्धान्तिक किसिमले कार्य विवरणमा के के हुनुपर्छ भनेपछि ठ्याक्कै यही नहुन सक्छ, तर हाम्रो व्यवहारमा चाहिँ यो हो है, यो हो। तर मैले यहाँ लेखेको उत्तरमा पनि के हो भनेदेखि जस्तो अघि मैले 2 नम्बर छ भनेर यसलाई के गरेँ, मैले एकछिन यो पनि मेरो उत्तर पनि देखाइहालेँ, त्यो उत्तरमा अलिकति अरूको पनि मैले हेर्दाखेरि धेरै बिग्रेको हुनाले कुनै पदमा कार्यरत व्यक्तिले, कर्मचारीले गर्नुपर्ने मुख्य काम के हो, निजको कर्तव्य के हो, अधिकार के हो, जिम्मेवारी के हो, अधिकार के हो होइन, जिम्मेवारी के हो, अथवा त्यो विषय त तल लेखेकै छ, उत्तरदायित्व के हो, योग्यता के हो, आवश्यक सिप, अनुभव, अन्य आवश्यकताहरू स्पष्ट रूपमा उल्लेख गरिएको औपचारिक कागजात भन्नुहोस्, विवरणलाई भन्नुहोस्, हामी के भन्छौँ त कार्य विवरण भन्छौँ। निजामती सेवा सम्बन्धी कानुनमा हरेक कर्मचारीलाई कार्य विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। मैले 1 नम्बर होला भने चाहिँ 2 नम्बर रहेछ, 2 नम्बरमा अझै यहाँहरूले केही कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ कार्य विवरणको यो परिचय सोधेको, यति बेला चाहिँ यहाँले बुलेटमा धेरै लेख्ने भन्दा पनि यो अनुच्छेदमा त्यसरी लेख्नुभयो भनेदेखि यसको लागि त्यो ठिक हुन्छ। निजामती सेवा नियमावलीको नियम 9 तथा अनुसूची 4 मा कार्य विवरण यसमा समावेश गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। मुख्य रूपमा कार्य विवरणमा निम्न विषयहरू समावेश गर्नुपर्छ भने एकदम सटिक लेख्ने, कहीँ घुमाएर कहीँ एकदम क्लिष्ट खालको भाषा लेख्ने पनि होइन। यो मैले चाहिँ ठ्याक्कै त्यहाँ अनुसूचीमा के छ भन्ने कुराहरू नसम्झिन सक्नुहुन्छ, तर पनि यहाँहरूले कमसेकम के हुन्छ भने कार्य विवरणमा उसको पद नाम के हो, नासु हो कि शाखा अधिकृत हो कि उपसचिव हो कि खरदार हो कि के हो, अथवा त्यो प्रशासकीय अधिकृत हो कि हो, उसको चाहिँ पदको नाम के हो, उसको तलब कति हुन्छ, कति समय काम गर्नुपर्छ, अनि कुन निकाय र शाखामा काम गर्नुपर्ने हो, उसको चाहिँ अधिकार के हो, उत्तरदायित्व के हो, कर्तव्य के हो, शैक्षिक योग्यता के हो, यस्ता कुराहरू चाहिँ खुलाउनु पर्छ भन्ने कुरा मैले गरेँ। यो चाहिँ अघि जुन एकजना बहिनीको उत्तर चेक गर्दै थियौँ, चेक गर्ने क्रममा उहाँले पनि लेख्नु त लेख्नु भएको छ, कामको शीर्षक पदको शीर्षक भन्नु खोज्नुभयो होला, त्यति बिग्रेको छैन। कामको अवस्थिति भनेको काम गर्ने ठाउँ कहाँ हो भन्नुभएको होला, साङ्गठनिक अवस्थिति, सम्बन्ध, प्रमुख जिम्मेवारी अलि लेख्नु भएको छ। तर यसमा चाहिँ हामीले लेख्नुपर्ने के थियो भनेदेखि अनुसूची 4लाई बढी फोकस गरेर लेख्नुपर्ने थियो। विषयगतमा हो, विषयगतमा यति लेख्न सकियो भनेदेखि नम्बर यहाँ पनि त्यही हो, एभरेज नम्बर पाइन्छ होइन, 2 नम्बर पाउनुभयो यसमा, त्योभन्दा बढी पाइने अवस्था त छैन। टिओआर र जब डिफरेन्स भन्ने फरक कुरा है, हामीलाई टिओआर त्यो जानु परेको छैन। अर्को क्वेसन चाहिँ सजिलो छ, खरिद आदेश भनेको के, यो किन जरुरी छ प्रश्न पार्नुहोस् भनेको चाहिँ सबै मिलेकै होला। कार्यालयमा आवश्यक जिन्सी सामान माग अनुसार खरिदको लागि दिन प्रयोग गरिने फारम खरिद आदेश हो। खरिद आदेश प्रत्येक आर्थिक वर्षको लागि 1 नम्बरबाट सुरु हुन्छ। खरिद आदेश 1 नम्बरबाट सुरु हुन्छ। यो फारम भलेपर नम्बर 402 हो, यसमा 9वटा महल हुन्छ। यस्तोको चाहिँ इन्फर्मेसनको लागि बरु बुलेटमा लेख्न मिल्यो है, यो चाहिँ यो लेख्नु भएको छ, यो चाहिँ ठिक छ, किनकि खरिद आदेशसँग सम्बन्धित इन्फर्मेसन फरक फरक दिनुभएको छ क्या। तर मैले भनेको यहाँ एउटा परिभाषा लेख्ने, यहाँ अर्को परिभाषा लेख्ने, परिभाषा धेरै लेखेर चाहिँ कि माथि भन्नु पर्यो विभिन्न विद्वानहरूले यसलाई फरक फरक तरिकाले परिभाषा दिएका छन् र केही विद्वान परिभाषा यस्ता छन् भनेर त्यो कुरा गर्नु पर्यो। होइन भनेदेखि चाहिँ बुलेटमा धेरै परिभाषा लेख्ने त्यो कष्ट नगर्नु होला। सामान खरिद गर्ने फारमको प्रयोग गरिन्छ, खरिद आदेश किन जरुरी छ भन्ने कुराहरू ठिकै छ, पछाडिको कुरा पनि है यो पार्टमा चाहिँ ठिकै छ। यसमा 2.75सम्म आउने भयो किनकि मुख्य कुरा सबै पुगेकै छ। अधिकार प्रत्यायन भनेको के हो, कस्ता कस्ता अधिकार प्रत्याय गर्न सकिँदैन, अधिकार आफूमा रहेको अधिकार मातहत निकाय पदाधिकारी हस्तान्तरण गर्ने कार्य ठिक छ, यो कानुन बमोजिम गर्ने प्रशासनिक निर्णय हो, यो पनि ठिकै छ। प्रत्यायोजित गर्न नसकिने कामहरू कानुनले प्रत्याय गर्न नमिल्ने भनेका अधिकारहरू, हक अधिकार सिर्जना र छानबिन गर्ने कार्यहरू, दण्ड सजा ठिकै छ। यसमा चाहिँ विभिन्न कानुनले फरक फरक गरेको हुनाले यसमा पनि एभरेज नम्बर आउँछ, अलिकति स्पेसिफिक नभए तापनि ठिकै 2.5 भनेको राम्रो हो। सङ्गठनात्मक मान्यताको कुरा यो ठिकै छ, खाने समय, ड्रेस लगाउने समय, सङ्गठनात्मक मान्यता, सङ्गठनमा कार्य कर्मचारीको व्यवहारले निर्देश नियन्त्रण गर्ने नियमहरूको समूहलाई सङ्गठनात्मक मान्यता भनिन्छ। नियम मान्यताहरूको अलिकति यसलाई अझै क्लियर बनाउन सक्नुभयो। यसको महत्त्व ठिक छ पनि है। यो नम्बर धेरै आउँदैन, यहाँहरूले हेर्दाखेरि चाहिँ अब अलिकति मेहनत गरेर चाहिँ हो यो क्वेसन त गरेको छु भन्ने ठान्नुहुन्छ, तर परीक्षामा चाहिँ यहाँहरूले भने जस्तो नम्बर आउँदैन है। गृह मन्त्रालयको यो टिप्पणीको कुरा आयो। स्थानीय प्रशासन शाखामा कार्यरत शाखा अधिकृत जनक गौतमलाई जिल्ला प्रशासन कार्यालय सुर्खेतको प्रशासनिक अधिकृत भन्थ्यो नेपाल सरकार टिप्पणी र आदेश। कर्मचारी सरुवाको लागि उठाउनुभएको टिप्पणी स्वीकृति भएको सम्बन्धमा, स्वीकृति भएको त कहाँ भन्न पाइयो तपाईँलाई? कर्मचारी सरुवाको लागि उठाउनुभएको टिप्पणी केही भन्नु पऱ्यो नि यहाँ। टिप्पणी स्वीकृत भएको सम्बन्धमा उठाउने मान्छेले त कहाँ उठाउने मान्छे लेख्ने नि विषय त नि, सरुवा सम्बन्धमा लेख्ने नि, धेरै लामो किन लेख्ने है?
सर सरुवा सरुवा।
अरू विषय त तल लेखिन्छ। श्रीमान अब ढाँचाको एउटा मैले ओरिजिनल ढाँचा पनि यसलाई दिएँ दिन त। यस मन्त्रालय, यस गृह मन्त्रालय स्थानीय प्रशासन शाखामा कार्यरत कर्मचारी अथवा यस्तो लेख्ने हो नि त्यो, अथवा कहाँ लेख्न पर्ने टिप्पणीमा त टिप्पणीमा औपचारिक भाषा लेख्ने है। कर्मचारी शाखा अधिकृत व्यक्ति अथवा लेख्नु पर्दैन, त्यसलाई उहाँको व्यक्तिगत कारणले जिल्ला प्रशासन कार्यालय सुर्खेतमा सहजको लागि उठाएको स्वीकृत गरिएको छ। उठाउने मान्छेले स्वीकृति कसरी गर्छ नि? हालै आवश्यकता नभएको कारणले निज शाखा अधिकृत क्वेसन के थियो? क्वेसन यो एकछिन है त। गृह मन्त्रालय स्थानीय प्रशासन शाखामा कार्यरत शाखा अधिकृत जनक गौतमलाई जिल्ला प्रशासन कार्यालय सुर्खेतको प्रशासनिक अधिकृत पदमा सरुवाको लागि मन्त्रालयको भनेको त्यहाँको मन्त्रालयकै एकजना केही कुराहरू यहाँ आफैले पनि यो कल्पना गर्ने हो होइन। एकजना शाखा अधिकृत जुनै शाखा पनि एउटा शाखा अधिकृत गृह मन्त्रालयको एउटा शाखा अधिकृतलाई गृह मन्त्रालय शाखा अधिकृतलाई सुर्खेत जिल्ला प्रशासन हो, सुर्खेत जिल्ला प्रशासनमा चाहिँ सरुवा गर्नुपर्ने छ होइन। त्यस बेला उठाउने टिप्पणी भनेको छ। स्वीकृति गरिएको छ, सरुवाको लागि उठाएको माग स्वीकृति गरिएको छ। यो चाहिँ जिन्सी सामान गरे जस्तै गरेर त्यस्तो माग स्वीकृति गर्ने भन्ने हुँदैन। यस कारणले कर्मचारीको हालै आवश्यकता नभएको कारणले निज कार्य शाखा अधिकृत जनकले जिल्ला प्रशासन कार्यालय सुर्खेतको प्रशासनिक पदमा सरुवाको लागि मन्त्रालयको निजामती कर्मचारी शाखा उठान भएको हुँदा कुरा स्वीकृति भएको जानकारी पेश गर्छु। ओहो, यो मैले यहाँलाई धेरै दिएको थिएन। यसमा टिप्पणीमा अलिकति गरेरै दिनुपर्ने भयो है कि माथि छ र कतै छैन। अनि सुरुमै चाहिँ उपसचिव लेख्नुभयो, यसमा नाम पनि लेखिदिने हो कि सही पनि गरिदिने हो। माथि उल्लेख भए बमोजिम मनासिबदेखि स्वीकृतिको भएको जानकारीलाई पेश गर्छु। उल्लेख भए बमोजिम ठिकै छ। यसमा मैले खासै गरेको छैन। टिप्पणीमा मैले यहाँलाई धेरै स्टाफ कलेजको ढाँचादेखि लगेर यो यहाँहरूको पाठ्यक्रम विकास केन्द्रले होइन त्यसले गरेका विभिन्न टिप्पणीका ढाँचाहरू समेत दिएको थिएँ। उठाउनेले त अब यो यसो मुख्य तिनवटा भाग हुन्छ भनेको थिएँ मैले है। एउटा चाहिँ सुरु, मध्य र त्यसपछि रायखण्ड भनेर। सुरु भागमा चाहिँ विषय अलिकति स्पष्ट बनाउने र मध्य भागमा चाहिँ त्यो सम्बन्धी कानुनी व्यवस्था अथवा अरू के के छ व्यवस्थाको कुरा गर्ने भनेको। र सामान्यतया यो भए तापनि व्यवहारमा चाहिँ दुईटालाई मर्ज गरेको हुन्छ है। दुईटालाई चाहिँ यो विषयवस्तु र अनि त्यो सम्बन्धी चाहिँ कानुनी व्यवस्था के छ, आर्थिक व्यवस्था के छ भन्ने कुराहरू चाहिँ त्यसरी लेखिएको हुन्छ। अन्तिम राय दिने हो, उसले चाहिँ पेश गर्छु भन्ने हो। यसलाई चाहिँ सैद्धान्तिक किसिमले भनेर भन्दा पनि अब अलिकति बुझाउनु पर्छ होला, यो अलिक मिलेन है। पेश भयो भने सरुवा गर्ने
यो माथि शाखा अधिकृत तल उपसचिव हुन्छ होला होइन सर?
ए ओ शाखा अधिकृत एक नम्बरले चाहिँ यहाँ शाखा अधिकृतले उठाउने, मन्त्रालयको कुरामा चाहिँ शाखा अधिकृत उठाउने, सुरुमा उठाउने, त्यसपछि उपसचिव एउटा सोध्नुला, उपसचिव चाहिँ राय दिनेमा बनाउनुला है, राय दिनेमा बनाउनुला। त्यसपछि सहसचिवले स्वीकृति गरिहाल्छ, सहसचिवले स्वीकृति सदर गर्ने भनेर गर्नुला। अथवा यो सचिव कहाँ नै गयो भनेदेखि पनि, सचिव कहाँ गयो भनेदेखि के हुन्छ भनेदेखि अर्कोले पनि उपसचिवले दिएको छ, चार तहमा बनाए पनि केही बिग्रेन, सदर भनेर बनाउनु होला। तर किन धेरै गर्ने, खास चाहिँ हाम्रो निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले पनि तीन तहमै गर्ने भनेको छ होइन। त्यो शाखा अधिकृतसँग सरुवा गर्ने काम चाहिँ विभागीय प्रमुख सहसचिवलाई नै हुने भएको हुनाले यहाँले त्यसले ठिक छ। टिप्पणीमा त्यति राम्रो देखिएन, यसलाई चाहिँ नम्बर अब कसरी दिने गाह्रो भयो, 2 नम्बरमा होला यति गऱ्यो भनेदेखि, तर त्यो पनि गाह्रो छ है। धेरै मनमा एकदम उ भएकोले मात्रै देलान्, न त दिँदैनन्।
यो त नि पुरै ढाँचै बिग्रियो नि त सर, टिप्पणीको ढाँचै बिग्रेकोमा त नम्बर खासै आउँछ र?
सार्वजनिक हो, त्यही त, त्यो पनि यहाँ यो ढाँचै मिलेन। माथिको कुरा अलिकति लेखेको हुनाले 1 नम्बरसम्म दिन मिल्ला त्यसो भए है, 2 नम्बर पनि धेरै भयो।
यस्तो हुन्छ। त्यो के हुन्छ भनेदेखि अरू अब यहाँले कति गर्नुभएको छैन, पास मार्कै आउने भएन त्यस्तो भनेदेखि चाहिँ सबैले बिगारेको रहेछ भने यो त कोही जाने रहेछ नि, यतिसम्म लेखेकोलाई ठिकै छ भन्ने हुन्छ। अरू सबैले चिटिक्क ढाँचामा लेखेका छन् भनेदेखि त यस्तो लेखेर नम्बर पाइन्न, 10 नम्बरमा एउटा जाने बित्तिकै पनि गयो। टिप्पणी अरू साथीहरू पनि हेर्नु
अनि सुरुमै कपी चेकिङमा यही कपी पऱ्यो भने त अनि त्यस्तो अरूले गरेकै थाहा हुँदैन नि सर यो त।
नै, कपी चेक गर्नेले त सुरुमा त्यस्तो गर्दैन है। सुरुमा के गर्छन् भनेदेखि त्यो कपी कति छन् एकचोटि कपी केलाएर छानेर अनि राम्रा कपीहरू छुट्याएर अनि त्यसपछि चेक गर्छन् होइन। र त्यो भएको हुनाले कपी चेक गर्नेले एकचोटि सर कपी चाहिँ हेरेर स्क्रिनिङ गरेर अनि त्यसपछि चेक गर्छन् सामान्यतया है। त्यो भएर हेर्छन्, एउटा कपी चेक गरिहाल्नुभन्दा अगाडि इन्फर्मल नम्बर नदिएर सर हेर्छन्। सार्वजनिक प्रशासन र विकास प्रशासनमा समानता र भिन्नता। सार्वजनिक प्रशासन भर्खरै पढेको कुरा त मिल्यो होला कि सम्बन्धित सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापको समष्टिको सार्वजनिक प्रशासन हो। विकासमूलक लक्ष्य उद्देश्य समानता, दुवैको उद्देश्य नागरिक सामु सरकारको उपस्थिति बोध गराउनु हो। दुवै सरकार र जनता बीचको पुल हुन्। त्यति राम्रो भएन है। यो किन यो क्लास छुट्यो? यो क्लास छुटेको थियो र थिएन? कसको यो? प्रशासन राज्यले सञ्चालनका लागि जारी भएको नीति निर्देशन कार्यान्वयन गर्ने, ठिक छ। यो विकासमूलक उद्देश्य विकास नीतिको तर्जुमा र कार्यान्वयन गर्ने, कार्यान्वयन कर्मचारीद्वारा सञ्चालन हुने, विशेषज्ञद्वारा होइन। कर्मचारी त कर्मचारी नै हुन्छन् र बरु यसलाई चाहिँ बरु कर्मचारी के भन्न सक्नुहुन्छ भनेदेखि यसलाई चाहिँ सामान्य कर्मचारी भन्न सक्नुहुन्छ है। सामान्य कर्मचारी भन्छ, यसलाई चाहिँ विशेषज्ञ कर्मचारी भन्नु पर्ला। त्यो त कर्मचारी त कर्मचारी नै हुन्छन्। अधिकारको प्रयोग बरु यो विशेषज्ञ नभए कि सामान्य भनेको भए हुन्थ्यो, जर्नलिस्टबाट भन्न सक्नुहुन्छ होइन, यता स्पेसलिस्ट भएर अधिकारको प्रयोग केन्द्रीकृत हुन्छ, पछाडितिर वातावरणीय प्रभाव न्यून हुन्छ। ठिकै ठिकै लेख्नुभयो तर त्यति राम्रो भएन है। यसमा अघिल्लो पार्ट पनि भएन। यति लेखेकै छ भन्ने हिसाबले यति पनि नम्बर नपाए त फेरि पासै कोही नहोला नि, त्यो हिसाबले 1 नम्बर 1.25 नम्बरसम्म आउँछ। विभागीय सजाय गर्नु अघि यो गाह्रो क्वेसन पऱ्यो है, कसरी लेख्नुभयो यहाँले? परिच्छेद 9 को परिच्छेद ऐन अनुसार सामान्य सजाय विशेष, यो होइन नि त्यो सोधेको त।
विकास भनिदिनु न।
विभागीय सजाय गर्ने के मतलब के सजाय छ, परामर्श गर्नुपर्छ भनेको के। त्यसो भएको हुनाले अहिले मेरो उत्तर हेर्नु होला होइन, यो मिलेको छैन। यकिन गर्ने सजाय दिने अधिकारले अनुसार विशेष गर्नु कर्मचारीले दिन भित्र सफाइ पेसो नगरीमा दफा 66 मा दिएको सुस्पेन्सनको सन्तोष नभई खास चाहिँ यहाँले लेख्नुपर्ने कुरा यो लोकसेवा कुरा मात्रै थियो होइन, अलि भएन है। पछाडि अलिकति जोडेको हुनाले आधा नम्बरसम्म चाहिँ यो पनि अब यो पासै नहुने अवस्था आउने भएको हुनाले अलिकति थपथाप गर्न यति नम्बरसम्म दिन्छ नि भन्ने कुरा हो होइन, तर नदिन पनि सक्छन् है यति।
सर यो कार्यविधि भन्ने कुरा छ नि, त्यही कुरा लेख्ने थियो कि के थियो यसमा खासमा?
अब अहिले हेर्नु होला उत्तर है। यहाँ के भयो भने विभागीय सजाय गर्नु हो कि परामर्श भनेको छ कि परामर्शको कुरा गरेको हो। परामर्श भनेको चाहिँ यो दफा 68 लोकसेवा आयोगको परामर्श लिने हो है, लिने कुरो त लोकसेवा आयोगको परामर्श हो।
परामर्श।
तर लोकसेवा आयोगको परामर्श लिँदाखेरि लोकसेवा आयोगको परामर्श लिँदाखेरिको त्यो के विधि हो भन्ने कुरा त्यता जानुपर्ने थियो होइन। जस्तो यसमा त ल कोही साथीहरू झुकिहाल्नु, यसमा त धेरैले बिगार्नु नै भयो होला जस्तो लाग्छ है। यसमा चाहिँ जस्तो निजामती सेवा ऐनको दफा 68 र नियमावली 111 मा भएको कुराबाट लेख्ने हो। यो अहिले म देखाउँला, ठिकै छ। अहिले यहाँहरूले किन गर्नु पर्ने, मैले यहाँको उत्तर चेक गरेर राखेको थिएँ। के भयो?
सर यो विकास प्रशासनका उदाहरण भनिदिनु न।
विकास प्रशासनको उदाहरण हुने होइन, विकास प्रशासन सञ्चालन गर्ने निकायहरूको मैले भने सुर्खेत जुम्ला सडक छ भने त्यो होला, मध्य पहाडी राजमार्ग त्यो व्यवस्थापन यो आयोजना यो व्यवस्थापन कार्यालय होला होइन, अब बुढी गण्डकी हाइड्रो पावरको होला होइन। अब म भन्छु है त्यसको अहिले म अहिले उत्तर भन्दाखेरि त म गइहाल्छु त, मेरो उत्तरको लागि त अहिले यहाँले धैर्य गर्नु पर्यो। विभागीय सजाय गर्नु अघि के हो फेरि यो चाहिँ अलि भएन है। त्यसपछि लोकसेवा आयोगको कार्यहरू लेख्नुहोस् भनेको छ, परीक्षा सम्बन्धी कार्य गर्ने ठिकै छ। लोकसेवा आयोग ऐन 2079 बमोजिम लोकसेवा आयोगका कार्यहरू देखा बमिरहेका छन्। लोकसेवा आयोगका कार्यहरू भनेर ऐनमा यसरी लेखेको छ, यसरी लेखेको छ छैन होला?
ऐन 79 होइन होला सर, 80 भयो जस्तो माने मैले त अस्ति भर्खरै।
नै ठिक छ त्यो नै संशोधन होला, ऐन त त्यही होला, तर यसरी लेखेको छ ऐनमा ठिकै छ, नत्र लेखेको कुरा चाहिँ ठिक छ, यसरी नै लेख्ने हो। प्रतिवेदन सम्बन्धी कार्य गर्ने यो चाहिँ विषयगत हो, यो लेख्ने आफ्नो स्टाइल हो, तर यहाँहरूले यो परामर्शको कुराहरू गर्नुभएको छ, ठिकै छ। कति नम्बर थियो यो? 5 नम्बर थियो होइन, यो पनि ठिकै ठिकै आउँछ।
2 नम्बर आउँछ, सामान्य हो, यसमा एकदम सामान्य नम्बर आउने हो। समूह गतिशीलता, समूह सदस्य बीच अन्तर्क्रिया एवं अन्तर्सम्बन्धको सक्सेस अवस्था नै गतिशीलता हो, यो ठिकै छ। आवश्यकता यो पनि ठिकै छ। एभरेज चाहिँ एभरेज नम्बर आउँछ, तर 5 मार्कका हुँदैन होला है, टिप्पणीबाटै गइहाल्यो। सङ्गठनात्मक परिवर्तनका कारणहरू यो ठिक छ है। यसमा चाहिँ कति नम्बर थियो यो? 5 नम्बर थियो। 5 नम्बरमा म अलिक छिटो पनि गएँ है। अब्राहम मास्लोको शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता, आत्मबोध, सेल्फ एक्चुअलाइजेसनका कुराहरू गर्नुभयो। शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता ठिकै छ, यो चाहिँ मिलेकै छ। यसको महत्त्व भनेको छ, महत्त्व पनि ठिकै छ, मैले त्यति भित्र छिरेन, करिब यसो हेर्दाखेरि यतिको लेखेको रहेछ भनेदेखि चाहिँ मिलेकै होला भन्ने ठानिन्छ है। सूचनाको हक भनेको के हो? सूचनाको हक सम्बन्धी ऐन अनुसार सूचना संरक्षण सम्बन्धी सार्वजनिक निकायको आफूसँग सम्बन्धित वा हो कि के हो त्यो? सार्वजनिक सरकारको सूचना माग्ने वा पाउने अधिकारलाई बुझिन्छ। कति नम्बर छ? अनुसार 5 नम्बर होइन, नम्बर भन्दा पनि नम्बर त यो पार्टको कति नम्बर छ भन्ने हो कि।
5 नम्बर।
सूचनाको हकको अर्थ कुरा गरियो, हकले सूचित हुन पाउनुपर्ने अधिकार र सूचना दिनुपर्ने कर्तव्यलाई बुझाउँछ। त्यसपछि अनुसार राज्यलाई नागरिक जिम्मेवार जवाफ के हो? त्यसपछि सूचनादाताको संरक्षण सम्बन्धी कानुनको कुरा गरेर चाहिँ के लेखेको यो नि? खोइ त छैन हो, यो भएन है पछाडि पछिल्लो पार्ट। ल ठिकै छ जस्तो लाग्थ्यो। यो चाहिँ सुरुदेखि पढ्नु भएको छ कि पछि जोडिनु भएको बहिनी हो? सुरुदेखि भयो। अर्को कसको हेरौँ, एउटामा एक दुईवटा अझै मलाई।
पछि जोडियो सर।
मेरो चाहिँ टिप्पणी मात्रै हेरिदिनु सर, अरू केही नहेरिदिनु है।
हजुर कसको हो? निरजको कि अभिषेकको?
अभिषेक सर।
अरू म सर मात्रै हेरेँ, म उत्तरै हेरेन। यसो ढाँचा चाहिँ यहाँहरूलाई सबैलाई एकचोटि देखाइदिउँ न कस्तो रहेछ भन्ने कुरा।
मेरो त पुरै नै गरेको छैन सर, छोडेको छ तिन चारवटै। टिप्पणी चाहिँ हेरिदिनु न।
जनसम्पर्क यो पुरै नम्बर जोडेर पो कतिजना पास हुनुहुन्छ भन्ने हिसाब गर्नलाई हो, अनि पुरै नगरेको त हेरेर पनि के अर्थ भयो कि मैले पास भएको साथीहरू जोडेर फर्स्ट सेकेन्ड घोषणा गरौँला भनेर हो है। अनि यहाँ चाहिँ के भयो भनेदेखि जनसम्पर्क व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन ठिकै छ, जनसम्पर्क व्यवस्थापन ठिकै छ, नम्बर मैले दिएन, मोटामोटी तपाईँ राम्रै छ। कार्य विवरणको कुराहरू, कार्य सम्बन्धित आवश्यक विवरणहरू, कर्तव्य अधिकार ठिकै छ, यो पनि ठिकै छ। खरिद आदेशको कुरा त ठिकै छ, अभिषेकजीको ठिकै छ। यो लाइन तानेको हो, सबै लाइन चाहिँ तानेर राखेको छ कि जाँच दिँदाखेरि त्यति बेला तान्ने हो, कति बेला तान्ने गर्छ यो?
साइडको लाइन हो सर त्यो। हो सर। अगाडि नै तानिन्छ, 10-15 मिनट अगाडि नै तानेर राखेको हुन्छ।
ठिक हो, परीक्षामा पनि गर्न पाइन्छ, यहाँहरूले चाहिँ त्यो गर्दा ठिकै हुन्छ। तर अब कति जाँच चल्छ भन्ने कुरा यसले त्यति धेरै नम्बरमा फरक पारिहाल्ने त होइन, फुर्सद भएको बेला के बस्ने भन्ने किसिमले। अधिकार प्रत्यायोजनको मिना दिने ठिकै छ, यो पनि नम्बर पछि नम्बर पनि मैले दिएन भनेदेखि पनि मैले मोटामोटी हेरेको हुन्छु, यति हेरेपछि यो पनि ठिकै छ है। यसको पाठ हामी भोलि पर्सि पढ्ने भएको हुनाले टिप्पणी त हेर्नु पर्यो है एउटा। अस्तिदेखि पनि टिप्पणी के भयो के भयो भन्नुहुन्थ्यो। नेपालका गृह मन्त्रालय स्थानीय प्रशासन शाखा, त्यहाँ के भनेको छ भने क्वेसन बुझ्नु भएन नि। अब मन्त्रालयको निजामती कर्मचारी शाखाबाट उठाउनु है भन्यो, अब मिल्यो त सन्दर्भ बुझ्ने भयो।
ए अँ, मिलेन सर।
यो स्थानीय प्रशासन शाखाको मान्छे चलाउने हो, त्यो कर्मचारी सरुवाको कुरा चाहिँ के गर्छ भनेदेखि कर्मचारी यो पनि कसरी मिलाउँछ भन्ने कुरा यकिन गर्नको लागि दिएको है। अलिकति यो चाहिँ अझै यहाँहरूको अभ्यास पुगेको छैन भन्ने लाग्छ मलाई यो टिप्पणीमा चाहिँ। टिप्पणी र आदेश शाखा अधिकृत सरुवा गर्ने सम्बन्धमा ठिकै छ। श्रीमान उपसचिवज्यू, कर्मचारी प्रशासन शाखा ठिक छ, यो कर्मचारी प्रशासन शाखा नै लेख्ने हो। जिल्ला प्रशासन कार्यालय सुर्खेतबाट प्रशासनिक अधिकृत माग गरिएको गरी निवेदन प्राप्त भएकोले ठिक छ। रिक्त भएकोले माग उक्त निवेदनको माग बमोजिमको उक्त कार्यालयको प्रशासनिक अधिकृत पठाउनु पर्नेछ। प्रचलित कानुन बमोजिम यस कार्यालयमा कार्यरत शाखा अधिकृत जनक गौतमलाई जिल्ला प्रशासन कार्यालय सुर्खेतको प्रशासनिक अधिकृतको रूपमा सरुवा गरी पठाउन मनासिबदेखि पेश गरेको छु। यसमा चाहिँ यहाँले केही नभएपछि पनि, दफा थाहा नभएपछि पनि निजामती सेवा ऐन है अनुसार भन्ने कुराहरू ऐन अनुसार प्रस्थापना गर्ने र त्यो पदावधि पनि तोक्ने गरिन्छ कि सरुवा गर्दाखेरि है। सरुवा गर्ने हो भनेदेखि सुर्खेत चाहिँ अब यो ग वर्गको जिल्ला होइन, 2 वर्षको सामान्यतया के गरिन्छ भनेदेखि सामान्यतया भने कानुनको सन्दर्भ अलिकति जोड्नलाई क्या निजामती सेवा ऐन अनुसार 2 वर्षको त्यो अवधि तोकी सर गर्न उपयुक्त देखिन्छ भने यसले गरे पनि हुन्थ्यो, अथवा पछिल्लोले चाहिँ राय दिनेले गरे पनि हुन्थ्यो। अरू कुरा ठिकै छ, परीक्षामा धेरै लेख्न सक्नुहुन्न। अब धेरै लेख्नु पऱ्यो भने के लेख्नु पर्थ्यो भनेदेखि आएको छ र त्यहाँ चाहिँ प्रशासनिक अधिकृत नहुँदाखेरि नागरिकता यो राहदानी वितरणमा चाहिँ र जनतालाई सेवा दिने कुराहरूमा यो समस्या परेको भनेर लेखे आएको होइन, यस्तै यस्तै कुराहरू यस कार्यालयमा चाहिँ अब लेख्न सक्नुहुन्छ। अझै त्यो स्थानीय प्रशासन शाखामा चाहिँ त्यहाँको मान्छे पनि खटाउनु त पर्यो, खटाउनु पर्दाखेरि त्यो शाखाको काम पनि कसरी गर्ने भन्ने कुरा पनि त्यो पनि कहीँ न कहीँ टच गराउनु पर्ला। त्यति बेला चाहिँ त्यो शाखामा कल्पना गरिदिनु कि यहाँहरूले दुईजना शाखा अधिकृत छन्, दुईजना शाखा अधिकृत मध्ये यो जनक गौतम भन्नेलाई चाहिँ त्यहाँ पठाइदिउँ र त्यो पठाउने व्यक्तिको चाहिँ यो 2 वर्षको चाहिँ अवधि तोकी त्यसलाई त्यता सरुवा गरौँ भनेर चाहिँ निजामती सेवा ऐनको अलिकति यहाँहरूले चाहिँ जोड गर्नुहोला। अथवा यो समय कहिले गर्नु परेको छ होइन, यो चाहिँ 12-16 गर्नु पर्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यो सरुवाको समय तालिका हुन्छ, त्यो यहाँहरूले पढ्नु भएको छ। अरू बेला गर्दाखेरि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहमति पनि लिनुपर्छ होइन, अथवा त्यही भनिदिने यो सहमति लिने गरी सरुवा गर्ने र सहमतिको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पठाउने भन्ने कुराहरू यी भित्र अब धेरै यो व्यवहारिक कुराहरू नजान्न सक्नुहुन्छ, त्योमा धेरै भित्र छिर्दाखेरि पनि बिग्रिन सक्छ। त्यसो भएको हुनाले के गर्नु होला भनेदेखि कमसेकम एउटा कानुन चाहिँ काहीँ न काहीँबाट टेक्नु लाग्यो है। दफा थाहा भएन भनेदेखि पनि निजामती सेवा ऐन अनुसार त्यो कानुनलाई टच गर्ने बित्तिकै यहाँहरूले फेरि के थाहा पाउनुहुन्छ भनेदेखि त्यसमा भएको केही न केही कुरा थाहा पाउनुहुन्छ। किनभने यो थाहा पाउनु थाहा छैन भन्न पाउनुहुन्न भनेदेखि यो सरुवा भन्ने यहाँहरूको पाठमा छ क्या, सरुवा भन्ने पनि छ, के भन्ने पनि छ, टिप्पणी भन्ने पनि छ। सरुवा र टिप्पणी भन्ने पढेकै पाठ भएको हुनाले अलिकति कुराहरू चाहिँ मिल्नु पर्यो। समग्रमा अरू कुरा मिलेकै छ। हस्ताक्षर पनि गर्नुभयो 12-16 गते, नाम लेख्नुभयो, ठिक छ। श्रीमान गृह सहसचिवज्यू, अब सहसचिवज्यू भनेर चाहिँ यो ठिक छ। अब यो नजान्दाखेरि यो परीक्षातिर लेख्दाखेरि यो बाहिरको मान्छेले लेख्दाखेरि त्यति फरक परिहाल्दैन। कर्मचारी प्रशासन महाशाखा ठिक छ, नामका कुराहरू पनि नाम त मिल्दैन के अरे, त्यहाँ चाहिँ कर्मचारी प्रशासन भन्ने हुन्छ भन्ने मान्नुभयो होइन। प्रशासन महाशाखा हुन्छ। माथि पेस भए बमोजिम हुन मनासिबदेखि पेस गरेको छ। केही नभएपछि यसरी लेख्ने, केही भयो भनेदेखि चाहिँ उता एउटा कुरा यसको पनि केही राखिदिँदा हुन्छ बरु। माथिकोले चाहिँ अब निजामत सेवा ऐन अनुसारले त्यहाँ गरौँ भनेर लेख्ने भयो, यसले चाहिँ 2 वर्षको अवधि तोकेर अथवा यहाँ के भनिदिन सक्छ भनेदेखि उसले चाहिँ यो भन्नेले त्यो शाखाको काम चाहिँ फलानु शाखा अधिकृतले त्यहाँ चाहिँ दुईजना शाखा अधिकृत भएको हुनाले अहिले उसबाट उसले नै काम गर्ने गरेर पठाउँ भनेर केही न केही चाहिँ थप्न सक्ने ठाउँ छ क्या, यहाँले त्यो थप्नु होला। त्यसपछि हस्ताक्षर सदर, त्यसपछि हस्ताक्षर गर्नु भयो उसले उपसचिवबाट सदर भनेर, ठिक छ, स्वीकृति सदर जे भने पनि हुन्छ, सहसचिवबाट सदर भयो। हो, यो पुरै सोधेको है, यो उठाउने पनि चाहियो। क्वेसन भनेको छ नि यहाँ, क्वेसन के भन्यो भनेदेखि उठान भई स्वीकृति भएको भनेको हुनाले चाहिँ स्वीकृतिसम्म चाहिँ यहाँले लेख्नु पर्यो है, सदर स्वीकृति भन्ने कुरासम्म लेख्नुभयो भनेदेखि ठिक हुन्छ। सबै कुरा हजुर
सर, यो क्वेसनको चाहिँ यो तलपट्टि जसलाई भन्यो त्यसलाई माथि ल्याएर लेख्ने हो। एकचोटि फेरि भनिदिनु न। मैले नेपाल सरकार जिल्ला प्रशासन कार्यालय लेखेको थिएँ, एकचोटि फेरि भनिदिनु नि योमा।
होइन, यो त के भन्यो त्यहाँ गृह मन्त्रालयले गर्ने भनेको हो कि सर गर्ने चाहिँ गृह मन्त्रालयले हो, पठाउने चाहिँ यो कर्मचारी के अरे यो स्थानीय प्रशासन शाखामा भएको एकजना कर्मचारीलाई चाहिँ जिल्ला प्रशासन कार्यालय सुर्खेतको प्रशासकीय अधिकारी। क्वेसनमा त उत्तर त यही छ कि, यसैलाई अलिकति थप्ने मात्रै हो है।
यो सर यो हेडिङमा नेपाल सरकार गृह मन्त्रालय मात्रै लेख्दा पनि हुन्छ होइन? हुन चाहिँ
हुन्छ। अब यो थाहा भएन भनेदेखि त होइन, तर यहाँनिर किन लेख्नुपर्छ भन्दैन यहाँहरूले यति दिएको कारण के हो त नि? यो पनि यहाँले कर्मचारी प्रशासन शाखाले उठाउने है, कर्मचारी प्रशासन शाखाबाट उठान भयो भने नि त नि। अझ त्यहाँ भने के भनेको छ त?
उठान भनेर मैले त्यो तल विषय पछाडि चाहिँ मैले चाहिँ त्यो सम्झेर लेखेको हो क्या सर।
भनेपछि त्यो नै लेख्न पर्यो होइन सर?
हजुर, मैले यहाँ के भने भनेदेखि त्यहाँ के भने भनेदेखि निजामती कर्मचारी प्रशासन शाखा भन्ने थियो होला। निजामती कर्मचारी प्रशासन भने गृह मन्त्रालयमा प्रशासन महाशाखाभित्र दुईटा छन्, एउटा प्रहरी प्रशासन शाखा भन्ने छ, एउटा निजामती कर्मचारी प्रशासन शाखा भन्ने छ। यो निजामतीको गर्ने चाहिँ यसले गरोस् भन्ने हो। यो केही फरक परेन, प्रश्नमा जे दिएको छ त्यही हो, नभएपछि आफैले चाहिँ एउटा कल्पना गरेर लेख्ने हो। यो कुरामा यार अल्मलिनु परेन, यसमा पनि त्यति फरक पर्दैन है, किनकि बाहिरको परीक्षा दिने विद्यार्थीलाई त त्यहाँको तर यो शाखा चाहिँ यो चाहिँ बिग्रियो, यो चाहिँ किनकि यो शाखाले उठाऊ भनेको हुनाले यहाँनिर चाहिँ बिग्रियो।
नामको सन्दर्भमा चाहिँ फरक परेन कि एउटा ढाँचा खोजेको हो। अरू ठिकै छ तपाईँको, त्यति धेरै बिग्रेको छैन, तर मैले अरू साथीहरूलाई पनि काम लाग्ला भन्ने किसिमले लामै गरेँ। यो ठिकै छ तपाईँको, यसमा चाहिँ त्यति बिग्रेको छैन, 5 नम्बरसम्म आउन सक्छ है, यति गर्नुभएको छ, त्यस्तो धेरै बिग्रेको कहाँ पऱ्यो, नाम चाहिँ अलिकति अगाडि बिगार्नु भयो यहाँनिर। अरू त त्यस्तो बिल्कुलै बिग्रिहालेको त छैन नि साथीहरू छ र अरू केही साथीहरूले है नामको कुरो त थाहा हुँदैन होइन। अब सहसचिव कि गृह सहसचिव बनाए के हो, अब त्यो पनि अहिले पनि ठुलो
होइन, त्यो मैले सुरुमा सचिव लेखाएको थिएँ, गृह सचिव लेखाएको थिएँ, त्यो गृह काट्न बिर्सेछु खास चाहिँ।
ठिक छ। सहसचिव भनेको गृहमा एउटा मात्रै सहसचिव हुँदैन क्या, त्यहाँ धेरै सहसचिव हुन्छन् होइन। त्यसो भएको हुनाले गृह सहसचिव भन्ने बित्तिकै त्यसले फेरि अर्को अर्थ लाग्छ, त्यो भएर ठिकै छ। यसमा चाहिँ सार्वजनिक प्रशासन र यो चाहिँ राम्रो छ तपाईँको, फरक पनि ठिकै छ। निजामती कर्मचारीले विभागीय सजाय गर्नु हो कि के कस्तो छोडिदिएको पुरै,
यो कन्फ्युज भयो सर, अनि लेखिनँ।
यसरी क्वेसन चाहिँ छोडिदियो भनेदेखि त पास होइन है। लोकसेवा आयोगका कार्यहरू ठिकै छ, यो पनि समूह गतिशीलताको पनि ठिकै छ तपाईँको, समग्रमा चाहिँ यो पनि ठिकै छ। मैले जहाँनिर बिग्रिएको छ कार्य विभाजन नियमावलीको उद्देश्य, अनि तपाईँ त उसको पनि पढ्नु भएको छैन, कोशी प्रदेशको पनि होइन र?
म कोशीकै हो सर खास त, दुईतिरै हो, तर कोही त लगभग अब छोड्ने नै सङ्घारमा पुगिसकेँ।
मैले यहाँ मजासँग के भनेको थिएँ भनेदेखि यो कार्य विभाजन नियमावली चाहे प्रदेशको होस् चाहे सङ्घको होस्, कार्य विभाजन नियमावलीको एउटा काम चाहिँ के हो भनेदेखि मन्त्रालयको सङ्ख्या निर्धारण गर्नको लागि हो है। सङ्घमा चाहिँ कति मन्त्रालय हुन्छ भन्ने कुरो चाहिँ त्यो कार्य विभाजन नियमावलीले यकिन गर्ने हो। गण्डकी प्रदेशमा कति मन्त्रालय राख्ने भन्ने कुरो चाहिँ त्यसले गर्ने हो, गण्डकी प्रदेश कार्य विभाजन नियमावलीले। लुम्बिनीमा कति भन्ने त्यसले गर्ने हो, कोशीमा कति हो त्यसले गर्ने हो। सबैतिर एउटा काम के हो भनेदेखि यो मन्त्रालयहरूको सङ्ख्या चाहिँ निर्धारण गर्ने काम गर्ने हो एउटा चाहिँ, त्यो छुटाउनु भएन यहाँहरूले। दोस्रो चाहिँ के हो भनेदेखि विभिन्न मन्त्रालयहरूको कार्य जिम्मेवारी स्पष्ट गर्न है, तोक्नको लागि। जस्तो अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत जो 22वटा मन्त्रालय छन्, 22वटा मन्त्रालयको कसको काम के हो भनेर तोक्ने, जस्तै भनेर उदाहरण दिँदैन क्या। कोशीको हो भनेदेखि पनि त्यही गर्ने, बरु कोशीको मन्त्रालय सङ्ख्या छ भनेदेखि जस्तै भनेर लेख्ने, न सङ्ख्या पनि किन लेख्नु पर्ला, सङ्ख्या निर्धारण गर्ने भयो। त्यसपछि चाहिँ विभिन्न मन्त्रालयको जिम्मेवारी निर्धारण गर्न, जस्तै बजेट बनाउने काम चाहिँ अर्थ मन्त्रालयले होला होइन, शान्ति सुरक्षा कायम गर्ने कुरो चाहिँ अब गृह मन्त्रालयले होला। यसरी चाहिँ कामहरू निर्धारण गर्ने दुईटा कुरा, यो कुरा छुटाउने होइन। तेस्रो कुरो चाहिँ के हो भनेदेखि यसरी कार्य जिम्मेवारी तोकियो भनेदेखि चाहिँ मन्त्रीहरूलाई यो आफ्नो मन्त्रालयको कामप्रति जिम्मेवार बनाउनको लागि, जवाफदेही बनाउनको लागि, कामलाई छिटो छरितो सम्पादन गर्नको लागि, अनि यस्तै गरेर एउटा अन्तिममा चाहिँ विधिको शासनलाई चाहिँ है, विधिको शासन भनेको के हो भनेदेखि जे कुरा गर्दाखेरि पहिले कानुन बनाऊ, कानुन बनाएर त्यो अनुसारले शासन व्यवस्था सञ्चालन गर भन्ने कुरो चाहिँ के हो त विधिको शासन हो। हो विधिको शासन कायम गर्नको लागि भनेर लेख्नु पर्थ्यो। यसमा सजिलो क्वेसन भएको हुनाले यहाँ अलिकति मैले चाहिँ तपाईँको किन यति ग्याप भयो भन्ने हिसाबले त्यो गरेको। मन्त्रालयको कार्यसूचीको व्यवस्थापन, कार्यसूची भन्दा पनि मन्त्रालयको सङ्ख्या निर्धारण भनिदिने हो कि ठ्याक्कै यो त सङ्ख्या निर्धारण गर्ने काम गर्ने हो, त्यसले है निर्धारण गर्ने काम गर्ने हो। वैधानिक आधार तयार गर्न, हेरफेर गर्नु पर्यो आवश्यक मन्त्रालयको काममा हेरफेर गर्नु पर्यो, हेरफेर गर्नु पर्यो भने किन मन्त्रालय कामलाई त्यसले निश्चित गरिदिन्छ भन्ने कुराहरू, मन्त्रीको जिम्मेवारी तोक्न ठिकै छ, करिब करिब ठिकै छ। यसमा चाहिँ यहाँहरूको 5 नम्बरमा थियो, यति गर्यो भनेदेखि चाहिँ यो बुँदा मिलेको छ। आधारको कुरा पनि केही न केही मिलेकै छ। अब 2 नम्बरसम्म 1.75 देखि धेरै त आउँदैन, त्योभन्दा 2 नम्बरसम्म आउन सक्छ यति लेखियो भनेदेखि। त्यसपछि नागरिक बडापत्रको 2 नम्बर, बडापत्रको योगदान, यो पनि हकको कार्यान्वयनमा सघाउ पुर्याउँछ, प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण दिन्छ, जिम्मेवार बनाउँछ, ठिकै छ यो कुरा पनि। सूचनाको हक भनेको के हो? सूचनादाताको संरक्षण सम्बन्धी चाहिँ राख्नु प्राप्त कर्तव्य, ठिक छ, यो पनि राम्रो लेख्नु भएको छ। नम्बर मैले ओभरअल फिडब्याक दिएँ। कर्फ्यू लगाउने सम्बन्धी व्यवस्था, यो अहिलेको फेरि समसामयिक इस्यु भएको हुनाले लोकसेवा आयोगले अहिले भर्खरै चाहिँ कर्फ्यू सर्फ्यू पनि लगाइराखेको हुनाले र नासुको प्रश्न बनाउने टाइम चाहिँ यति बेलै हो होइन, प्रश्न बनाउने विज्ञहरूले प्रश्न बनाइराख्नु भएको होला, त्यही बेला यो ध्यान चाहिँ यो कर्फ्यूले गर्दा उहाँहरूको तान्न सक्छ, ठ्याक्कै सिलेबसमा पनि छ, पहिले पनि परीक्षामा सोधेको थियो, यो फेरि पनि आउन सक्छ भन्ने हिसाबले मैले कर्फ्यूको क्वेसन दिएको थिएँ। कर्फ्यूको ठिकै लेख्नु भएको छ। अब म क्विकली हेर्छ र हेर्छु मात्रै है, नम्बरै दिने गरेर हेर्दैन, के लेख्नु भएको रहेछ भन्ने कुराहरू एकचोटि यहाँहरूको कसको हेरौँ भन्नुहोस् त।
मेरो हेरौँ न सर, पुरै त गरे।
ल नम्रता हो?
हजुर सर।
यहाँ फेरि देखिन्न कि कसले बोल्यो कसले, सबैको स्वरबाटै सबैको चिन्न सक्ने भइसकेको छैन। जस करिब करिब कतिको चिन्छु पनि स्वरबाट यो हो भन्ने। सार्वजनिक यसमा चाहिँ व्यवस्थापन, जनसम्पर्क व्यवस्थापनको कुरो ठिकै छ है, यो ठिकै छ। सार्वजनिक सुनवाई गरेर के थियो क्वेसन, सुनवाई यो पनि ठिकै छ, यो विषयवस्तुभन्दा बाहिर गएको छैन। कार्य विवरणको कुरो, पदको नाम, पाँचौँ विषयहरू भनेको छ। अब यो पछाडिकै लेख्नु पर्ने थिएन, लेख्दाखेरि पनि नै बिग्रियो होला। कहाँ चलाउने गर्ने कुरा लेखेको नि, ए गर्नुपर्ने कामै लेखिदिनु भयो, ठिक छ। यो विषयवस्तु भनेको सबै यो भर भनेको थिएन, मात्रै विषय लेख भनेको थियो, तर केही बिग्रेन। खरिद आदेश, खरिद आदेशको कुरो पनि ठिक छ, राम्रो छ। अधिकार प्रत्यार्जन, अधिकार प्रत्यार्जनको अलि थोरै भयो, खोइ त दुईटा मात्र लेख्नु भएको छ, यतिले पुगेन। सङ्गठनात्मक मान्यता ठिकै छ। सरकारको कार्यविवरण नियमावलीको उद्देश्यबारे सङ्ख्या यकिन गर्न ल यो राम्रो लेख्नु भएको छ। त्यसपछि बडापत्रको अवधारणा, बडापत्रको अवधारणा यो पनि ठिक छ। नम्रताजीको ठिक छ। अक्षर अलिक छर्री अझै अलिकति खँदिलो बनाएर लेख्नु होला। सूचनाको हक, सूचनाको हक कुनै पनि किसिमको सजाय गरिन्छ, यो पनि ठिक छ। सार्वजनिक प्रशासन कति त्यही लाइभ परीक्षामै दिनुभएको नि, यो त धेरै समय लिएर त होइन नि
होइन सर।
लेख्न चाहिँ। मुख्य कुरा अब कति यहाँले छिटो हात चलाउनु छ भन्ने कुरा हो। त्यही भएर मैले त यहाँलाई यो आजकल यो पेजमा पनि धेरै लेखन सिपु तयारी गर्ने साथीहरूले त्यही भाइबर ग्रुपमा चाहिँ हामी जुम आइडी पठाइन्छौँ, अरू बेला चाहिँ पेज सेज चलाउने त्यो धेरैतिर नलाग्नु होला भन्छु क्या। अब लेख्ने अभ्यास गर्ने हो क्या। ल यो पनि ठिकै छ। तपाईँको मैले सरसर्ती हेरेँ। टिप्पणीको एकचोटि सरुवाको लागि भन्दा पनि अब त्यो सरुवा सम्बन्धमा भन्ने हो, सम्बन्ध लागि भन्ने हो होला। उपरोक्त यहाँ टिप्पणीमा के गर्नुपर्छ भनेदेखि पहिले चाहिँ यहाँ सम्बोधन गर्नुपर्छ श्रीमान मात्रै है, श्रीमान केही यहाँ अरू पनि लेख्ने हो कि उपसचिवज्यू के लेख्ने हो अथवा श्रीमान मात्रै लेखे पनि हुन्छ है। एक निजामती कर्मचारी शाखा अधिकृत यहाँ माथि चाहिँ यो बिग्रियो है। ल टिप्पणीको कुरो अझै मैले यहाँलाई दुई तिनवटा अब उत्तरकै ढाँचा पनि दिन्छु है। आज मैले दिएको थिएन, अझै त्यो लेखेरै गर्नु पर्ला भनेर टाइप गर्न टिप्पणीको ढाँचामा चाहिँ फर्मेटिकली नमिल्ने भएको हुनाले XYZ माथिबाट टिप्पणीको अलिक भएन है, यसलाई अलिक करेक्सन गर्नुपर्ने देखियो। विभागीय सजाय अदालतबाट प्रमाणित विभागीय सजायको त बिग्रिन्छ नि, पोहोर साल सोधेको क्वेसन हो, अनि यति बेलासम्म पनि तयारी गर्नुभएको छैन भनेदेखि त अब 2 मिनट अरू कसको हेरिदिउँ,
मेरो हेर्नु त सर, 2 मिनट।
के नाम
निरज घिमिरे।
यहाँ थाहा हुन्न कि निरज भनेर भन्नु भएन भनेदेखि कसको हो कसको यो अब आवाज उस्तो उस्तै लाग्छ सबैको। जनसम्पर्क निरजको चाहिँ राम्रो छ, लुम्बिनी पनि रहेछ होइन।
स्क्रिन सेयर भएन क्या सर?
ए स्क्रिन सेयर नभए त कामै भएन है। स्क्रिन सेयर निरजको जनसम्पर्क व्यवस्थापन प्रभावकारी बनाउने उपायहरू ठिक छ है, यो पनि ठिक छ। म छिट्टो गर्छु है साथीहरू। कार्यविवरण कहाँनिर बिग्रिएको रहेछ भनेदेखि यहाँ बिग्रियो भन्ने मैले गल्ती आउने हो, र त चाहिँ खरिद आदेश भनेको के हो, खरिद आदेशको पनि ठिक छ। अधिकार प्रत्यायन भनेको के हो, कस्ता कामहरू प्रत्यायन गर्न सकिँदैन भन्ने कुराहरू गर्ने अधिकार, नीति नियम यस पनि ठिकै छ, तर यसमा अलिकति भित्र छिरेर लेख्नु पर्थ्यो। सङ्गठनात्मक मान्यता भन्ने पनि ठिक छ। निरजजीको ठिक छ, चाहिने कुरा लेख्नुहुन्छ धेरै। ल यो पनि लेख्नुभएको छ टिप्पणी कर्मचारी सरुवा सम्बन्धमा श्रीमान सचिवज्यू सिधै ठोकिदिएको अनि कर्मचारी श्रीमान सचिवज्यू होइन, के गर्नु पर्यो उठाउने चाहिँ आफूभन्दा माथिल्लो पदको लागि पेस गर्ने हो क्या। श्रीमान कसले पेस गरेको छ?
सचिव
शाखा अधिकृतले सिधै गर्दैन है।
शाखा अध्यक्ष।
मैले टिप्पणीको के हेरिदिएको भन्ने यहाँ धेरैको बिग्रेको हुनाले अझै पनि यो मिस्टेकहरू कहाँ हुन्छ भन्ने कुरा पनि मैले यकिन गर्नको लागि यस मन्त्रालयको स्थानीय प्रशासन शाखा कार्य शाखा अधिकृत जनक गौतमलाई जिल्ला प्रशासन कार्य सुरक्षित प्रशासकीय अधिकृत पदमा सरुवा गर्न मनासिब भएको निर्णय पेस गरेको छु। ठिक छ, छोटकरीमा यो बिग्रिएन।
लाइभबाट जोडिनु भएको साथीहरूले केही सर जोडिदिनुहुन्छ। सरको ल्यापटपको समस्याको कारणले गर्दाखेरि एकैछिन है, 1 मिनट, हजुर सर जोडिँदै हुनुहुन्छ है।
म निरजजीको हेर्दै थिएँ, त्यो टिप्पणीको कुरा मात्रै एकछिन मैले सकिहालेँ। टिप्पणीको सकेँ, त्यसपछि अब धेरै छैन।
वैसे जितने दिल उसने जीते उसको पहचाना जाता।
अभिषेक निरज हेरेको थियौँ है, निरजको कसकोबाट आवाज आयो, त्यो आवाज आउने साथीहरूले चाहिँ आफूलाई म्युट गरेर राख्नु होला है। म निरजजीको देखाइराखेको थिएँ, निरजको कहाँसम्म पुगेको थिएँ भनेदेखि टिप्पणीसम्म पुगेको थियौँ, अरू त राम्रै छ उहाँको। के भयो? ओके ओके, ए निरजको होइन, कसको हेरिरहेको थियौँ हामीले? बोल्न मिलेको छैन एकछिन त, ए उताबाट होला। अब म त अब आफै कन्ट्रोल गर्ने भन्नाले म सकेसम्म यहाँलाई थाहा छँदैछ, म चुप लगाएर त गर्दै गर्दै। कसको गरिरहेको थियौँ हामीले?
निरजजी के गर्दैथ्यो?
ए निरजजीकै हो, निरजजीकै हो भनेदेखि चाहिँ निरजजीको पनि राम्रै छ है। यही हो,
खुलेको छैन सर।
ए खुल्न त खुलेको रहेछ, त्यो सेयर चाहिँ देखिँदो रहेछ। यसको टिप्पणीमा गइरहेको थियौँ होइन हामीहरू, हो होइन?
हो सर, यो त होइन नि सर, यो त मेरो खुलो।
ए निरजको कसको हेरिरहेको थियौँ त नि? अब मैले एउटा कोसीको हेर्छु है, के अरे लुम्बिनीको हेर्छु, त्यसपछि म मेरो उत्तरतिर लैजान्छु। लुम्बिनीको है यो चाहिँ प्रशासन र विकास प्रशासनको समानता भन्ने सबै लेख्नुभएको रहेछ, ठिकै छ, यो लेखेको उत्तर चाहिँ ठिकै छ। स्क्रिन सेयर भएको छैन होला, स्क्रिन सेयर भएको छैन होला। त्यसपछि सार्वजनिक प्रशासन र विकास प्रशासनको भिन्नता, क्षेत्र, यसको क्षेत्र व्यापक हुन्छ, क्षेत्र सङ्कुचित हुन्छ, ठिकै छ यो। निजामती विभागीय सजाय गर्नु अघि विभागीय कसुरको उजुरी यो चाहिँ मिलेको छैन है, यो क्वेसनै त्यस्तै रहेछ कि मैले पेस नगरेमा यो चाहिँ अलिक गाह्रै क्वेसन हो है। तर परीक्षामा पर्साल आएको क्वेसन भएको हुनाले त मिलाउनु पर्ने हो। लेखी परीक्षा परामर्श सम्बन्धी काम गर्ने यो ठिकै छ।
सर सर यो क्वेसन के यो किताबमा कोही कतै छैन, भेट्दैन होइन।
हजुर हजुर भन्नुहोस् त।
अब हुन्छ दुई चारजना लेख्यो भने तिनीहरूले नाम निकाल्ने होला नि, के कस्तो हुन्छ यस्तो भयो भने इक्जाममा?
इक्जाममा त कसैले नम्बर पाउँदैनन्, अरू बाँकी क्वेसनबाट नै हुने भयो तिनीहरूलाई, कसैले मिलाएन भनेदेखि त सूचनाको हक सूचना
हामी यस्तो एभरेजै हुन्छन् होला नि अरू अरू पनि।
एभरेजै हुन्छ नि, तर यस्तो हुन्छ नि त सिट थोरै हुन्छ अनि सबैले नजाने पनि दुई चारजना त जान्ने निस्किहाल्छ नि त। यो पनि ठिकै छ है, लुम्बिनीको भयो। ल अब यहाँहरूको कसैको स्पेसल हेर्नै पर्ने छैन, अब मेरो हेरौँ है त।
सर हजुरको सुरु गर्नु न।
अलिक फन्ट सानो होला, मैले यसैमा यहाँहरूको कुरा सुन्दै एडिट गर्दै जानुपर्छ के गरौँला भन्ने हिसाबले पछि फेरि म भ्याउँदैन। अब अहिले नै के यसमा थप चाहिँ करेक्सन गर्नु पर्यो भने त्यो उत्तर पनि अहिले तयार गरौँला भन्ने किसिमले बनाएको हुन्छु। अघि पनि मैले भने जनसम्पर्क व्यवस्थापन एक नम्बर मात्रै छ। एक नम्बरको लागि यो मैले प्रश्नको उत्तर लेख्दाखेरि मुख्य कुरो चाहिँ प्रश्नको यो भार कति छ र बनावट कस्तो छ भन्ने त्यो हेरेर चाहिँ उत्तर लेख्नुपर्छ होइन। जनसम्पर्क व्यवस्थापन यो इङ्ग्लिसमै लेख्नु पर्दैन, एउटा मात्रै लेखे हुन्छ। तर यहाँ चाहिँ केही साथीहरूले इङ्ग्लिस मात्रै पनि लेख्ने भएको हुनाले फेरि इङ्ग्लिसमा पढिराखेका साथीहरूले नबुझ्नुला भन्ने हिसाबले मात्रै मैले लेखेको, दुईटा लेख्नु पर्दैन। सेवाग्राही एवं सरोकारवालाको नजरमा संस्थाको ख्याति भन्नुहोस् अथवा छवि भन्नुहोस् राम्रो बनाउन चाहिँ हामीले जे जे काम गर्छौँ ती सम्पूर्ण कामहरूको क्रियाकलापहरूको समग्रतालाई हामी समग्र व्यवस्थापनलाई भनौँ न, समग्रतालाई क्रियाकलापहरूको समग्र व्यवस्थापनलाई समग्रतालाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। यो सार्वजनिक धारणालाई प्रभावित पार्नको लागि जनतालाई जानकारीको व्यवस्थापन र प्रसारण गर्ने नवीन अभ्यास हो भन्ने मैले यसरी लेखेँ। भनेको सरकारको चाहिँ प्रवाह गर्ने सेवाको सन्दर्भमा चाहिँ यति हो कि जनताको नजरमा चाहिँ यो सार्वजनिक निकायप्रतिको एउटा सकारात्मक धारणा निर्माण गर्नको लागि जानकारीको व्यवस्थापन गर्ने र प्रसारण गर्ने एउटा नवीन अभ्यास हो है, इनोभेटिभ आइडिया हो भन्ने यहाँले लेख्न सक्नुहुन्छ। सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने तरिकाहरू भनेको छ। यो फेरि मैले यो लाइन लेखेको छु, यदि समय अभाव भयो भनेदेखि यो लाइन चाहिँ यहाँले नलेख्नु भए पनि हुन्छ। सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने निम्न तरिका चाहिँ बनाउन निम्न तरिकाहरू चाहिँ अवलम्बन गर्न सकिन्छ। मैले छोटकरीमा लेखेँ त्यसरी। प्रत्यक्ष जनसम्पर्क भनेको चाहिँ यो हेल्प डेस्कै स्थापना गरेर त्यहाँबाट हामी सूचनाहरू जानकारीहरू सम्प्रेषण गर्न सक्छौँ। अनि जनताले चाहिँ सार्वजनिक निकायबारे के भन्छन् भन्ने कुराहरू भेटघाट छलफल गर्ने, बैठक गोष्ठी अन्तर्क्रिया गर्ने, सार्वजनिक सुनवाई गर्ने, यी भनेको प्रत्यक्ष जनतासँग भेटेर भनेको के, जनतासँग भेटेर सेवाग्राहीसँग भेटेर आफ्ना कुराहरू राखेर अनि मार्केटिङ गर्ने कुरा आयो। अर्को चाहिँ अप्रत्यक्ष भनेको के हुन्छ भनेदेखि अब विद्युतीय माध्यमबाट हामी वेबसाइट बनाएर, सफ्टवेयर बनाएर, टेलिफोन बनाएर, इमेल, सामाजिक सञ्जाल मार्फत चाहिँ सही सूचनाहरू सम्प्रेषण गर्न सक्यौँ भनेदेखि त्यसले पनि जनसम्पर्क व्यवस्थापन गर्नलाई चाहिँ सहयोग गर्छ। अर्को चाहिँ हामी लेख्य माध्यम भनेको चाहिँ बडापत्रबाट, सूचना पार्टी होला, पुस्तक बनाएर, पम्पलेट बनाएर आदि चाहिँ प्रकाशन प्रसारण गरेर होइन, प्रकाशनै भयो चाहिँ लेख्य माध्यम भनेको कुराले प्रकाशन गरेर हामी सूचना के गर्न सक्छौँ भनेदेखि व्यवस्थापन गर्न सक्छौँ। अर्को श्रव्य तथा दृश्य माध्यम, यो प्रत्यक्षमा चाहिँ आकाशवाणी होला, सरकारी निजी रेडियोबाट, टेलिभिजनबाट हामी के गर्न सक्छौँ भनेदेखि डकुमेन्ट्री बनाउने, फिल्म बनाउने, भिडियो बनाएर के गर्न सक्छौँ भनेदेखि सरकारका राम्रा कुराहरूको, जस्तै कुनै कार्यालयले चाहिँ यी राम्रा उदाहरणीय कामहरू गर्यो भन्दा चाहिँ हामी डकुमेन्ट्री बनाउन सक्छौँ होइन, साना साना भिडियो बनाउन सक्छौँ, जिङ्गल बनाउन सक्छौँ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि गरिराखेको हुन्छ नि, उसले पनि आफूले काम यही गर्यो भनेर गरिराखेकै हुन्छ। सबै निकायले प्रायः अहिले चाहिँ गर्ने गरेकै छन्, त्यो गर्नु पर्यो। अतः योभन्दा धेरै लेख्नुपर्ने ठाउँ छैन। कति नम्बर थियो? 4 नम्बर थियो। 4 नम्बरमा योभन्दा धेरै त सम्भव हुँदैन। अतः सार्वजनिक निकायप्रति जनताको सकारात्मक छवि निर्माण गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउन जनसम्पर्क व्यवस्थापनको ध्यान दिनुपर्छ। जो निष्कर्ष भन्नुहुन्थ्यो, अब निष्कर्ष चाहिँ एक लाइनको लेख्दा ठिकै हुन्छ, त्यसले केही बिग्रिन्न होइन। मुख्य कुरो चाहिँ यहाँहरूले प्रश्न जसरी सोधेको छ सोधेको अनुसारले त्यसलाई चाहिँ छोटो बुँदामा चाहिँ यहाँहरूले निष्कर्ष लेख्न सक्नुभयो भनेदेखि त्यसले राम्रै गर्छ।
सर, यो निष्कर्ष 5 नम्बरमा अनिवार्य हुन्छ कि के गर्ने होला?
निष्कर्ष त्यस्तो अनिवार्य हुँदैन, प्रश्नको उत्तर लेख्ने हो होइन। मैले भने नि यो उत्तर यहाँले लेख्नु पर्यो, यो उत्तर लेख्नु पर्यो, यो उत्तर लेख्नुभयो भनेदेखि निष्कर्ष नलेख्दा पनि त्यस्तो नम्बरै चाहिँ यसले फरक परिहाल्ने छैन। तर पनि अब सबैले उस्तै उस्तै गरेको बेला अलिकति एउटा भए यसले यति गर्ने यति लेख्न पनि भ्याएछ होइन, यसले चाहिँ सबैलाई यो निष्कर्ष भने यो अत भनेको लास्ट भनेको त यसले लेखेका कुराहरूलाई फेरि चाहिँ छोटकरीमा चाहिँ व्यक्त गरेको होइन, त्यो गर्दाखेरि चाहिँ यहाँहरूलाई प्लसै हुन्छ।
हजुर।
त्यस
निष्कर्ष छोटो बनाउनै आएन मलाई, त्यही भएर नलेख्दा कस्तो हुन्छ भनेर।
केही बनाउन आएन भनेदेखि चाहिँ के गर्नु पर्यो भनेदेखि सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापनलाई चाहिँ माथिका उपायहरू अवलम्बन गरेर प्रभावकारी बनाउनु पर्छ भनेर लेख्ने, त्यति सकिन्छ नि है। बनाउन के कस्ता तरिका भनेको छ माथि लेखेकै छ तरिका होइन।
हजुर।
सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापनलाई यो माथिका जो उल्लेख भएको छ माथिका लगायतका भन्दा पनि भयो र माथि उल्लेख लगायतका त माथि उल्लेख गरेका तथा अन्य उपयुक्त तरिका अवलम्बन गरेर यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्छ भनेर लेख्न त सकिन्छ नि। हो, त्यसरी भए पनि लेख्नु होला। त्यो गर्दाखेरि त्यो प्रश्नको सम्भव भयो क्या है। ठिक छ, अब म दोस्रो प्रश्नमा गएँ। कार्य विवरणको कुरा मैले अघि पनि देखाएँ, अब अहिले देखाउनु पर्दैन होला होइन। कार्य विवरणको मैले उदाहरण पनि देखाएँ। यही हो ढाँचा, यो ढाँचा त यहाँ लेख्ने होइन, मैले यहाँहरूलाई धेरैले अघि उत्तर हेर्दाखेरि पनि बिगारेको हुनाले कहाँबाट लेख्ने के लेख्ने भन्ने कुरामा चाहिँ यस्ता कुरा क्वेसनमा पनि अल्मलिएको हुनाले हाम्रो दिप्सजीले नीतिगत उसको सुधारका कुराहरू जो छ यो तिन यहाँ सबभन्दा समस्या के देखिन्छ भनेदेखि यो प्रश्नको चाहिँ यहाँले प्रश्नको भार हेर्ने हो कि होइन, प्रश्नको थोरै भार हुन्छ। अब त्यो भार अनुसारले यो नीतिगत अनि त्यसपछि त्यसलाई चाहिँ संस्थागत भनेको त्यो ठोस सुझाव चाहिँ नसमेटिन सक्छन् होइन। यो के के तरिका के कस्ता तरिका भनेको हुनाले यसमा चाहिँ खास ठोस के गर्नुपर्छ भनेर सोधेको हो। त्यसो भएको हुनाले यहाँले चाहिँ मैले देखेको यो छोटो समयमा चाहिँ यो समयको पाबन्दी जो 4 नम्बरको प्रश्न छ, 4 नम्बरको लागि यति गर्नुभयो भनेदेखि चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्यो। कार्य विवरणको कुरो त मैले यहाँलाई अघि पनि भनिसकेँ। यो कार्य विवरणको मैले ढाँचा देखाएको यसैबाट के के विषय समावेश गर्नुपर्छ भन्ने कुराहरू यसैबाट टिप्नु होला भन्ने मैले यो यहाँले टिपिहाल्नुहुन्छ। खरिद आदेशको यहाँनिर पनि याद गर्नु होला, त्यो के याद गर्नु पर्यो भनेदेखि मुख्य कुरो यहाँले प्रश्नको बनावट र भार हेर्ने हो भने खरिद आदेश के हो भन्ने चाहिँ 2.5 अङ्क यसलाई सोध्यो र किन जरुरी छ भनेर अर्को 2.5 अङ्क सोध्यो। त्यसो भएको हुनाले खरिद आदेशको बारे एक लाइन मात्रै लेखेर भएन, अलिकति यसको बारे पनि लेख्नु पर्यो। सामान्यतया अलिक सानो देखिएको होला, पेजमा भएको साथीहरूलाई अलिक सानो देखिएको होला, तर भित्रको त यहाँले ठुलो बनाउन मिल्छ। ल, योभन्दा ठुलो बनाउँदाखेरि नमिल्ला फेरि। सामान्यतया माल सामान खरिद गर्नको लागि दिइने जो आदेश हो, अनुमति हो, स्वीकृति हो, त्यो नै के हो भने खरिद आदेश हो। खरिद आदेश मलेपा फारम नम्बर 402 मा चाहिँ व्यवस्था गरिएको छ। यो फारम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह सबैतिर चाहिँ उपयोग गरिन्छ, अनिवार्य छ भन्ने कुराहरू हो। अब अलिकति यसमा 2.5 अङ्कको भएको हुनाले अलिकति थप्नु पनि पर्यो। माग फारममा माग गरेको सामान बजारबाट खरिद गर्नु दिने भन्ने अधिकार प्राप्त अधिकारीको लिखित आदेश भएमा खरिद आदेश फारम भरी खरिद कार्य अगाडि बढाइन्छ। कार्यालयमा आवश्यक जिन्सी सामान माग अनुसार खरिदका लागि आदेश दिन र खरिदलाई व्यवस्थित गर्न चाहिँ यो फारम प्रयोग गरिन्छ। अथवा खरिद आदेश सम्बन्धी 2.5 अङ्क भएको हुनाले अरू पनि यहाँहरूले ठ्याक्कै यही लेख्नुपर्छ भन्ने छैन यसमा, किनकि ओपन क्वेसन हो कि यो चाहिँ। खरिद आदेश के हो भनेको छ होइन, खरिद आदेश यो हो भन्ने चाहिँ यहाँहरूले यसको परिचय हुने खालको, कहिलेकाहीँ विशेषता थाहा छ भने विशेषता लेखे पनि हुन्छ होइन। यो खरिद आदेशको बारेमा यसको परिचय खोजेको, यसले यो परिचय जनाउने चाहिँ कुराहरू 2.5 अङ्कको भारमा सोधेको हुनाले त्यो लेख्नु होला। अब यसको आवश्यकता किन छ भन्ने कुरो त यहाँहरूले मलाई लाग्छ सबैले सक्नुहुन्छ। कार्यालयमा आवश्यक सम्पत्ति र जिन्सी माल सामान चाहिँ माग अनुसार खरिद गर्नको लागि जथाभावी चाहिँ खरिद गर्ने भन्दा पनि त्यो स्वीकृति गर्ने जो प्रावधान छ त्यसले गर्दा जथाभावी माल सामान खरिद गरिन्न, आवश्यकता अनुसार गरिन्छ। अर्को चाहिँ त्यो स्वीकृति गरेर सामान ल्याउने जो आदेश दिन्छ त्यसले गर्दा चाहिँ कामै रोकिन्न, काम नरोकिने, सामानको निरन्तर उपलब्धता हुन्छ भन्ने कुरा हो। अनि हिनामिना हुन नदिने अनावश्यक सामान चाहिँ खरिद रोक्नको लागि पनि त्यो चाहियो। कार्यालय तथा सरकारी सम्पत्तिको दुरुपयोग नियन्त्रण गर्नको लागि होइन, आवश्यक सूचना उपलब्ध गराउन, लेखा परीक्षणलाई सहयोग गर्न। 2.5 अङ्क छ। मैले एक दुईवटा पोइन्ट चाहिँ यो एक्स्ट्रा चाहिँ पोइन्टको रूपमा राखेको छु। ती यहाँ कोही साथीहरूले चाहिँ यसबाट एक दुईवटा पोइन्ट बिर्सियो भनेदेखि पनि परीक्षामा लेख्नको लागि चाहिँ अरू बाँकी पोइन्टहरू चाहिँ काम गर्ला भन्ने हिसाबले र समग्रमा मैले पनि लेखेँ, फेरि माथिकै कुरा लेखेँ। किन जरुरी छ भनेको थियो, जिन्सी व्यवस्थापनलाई व्यवस्थित तथा पारदर्शी एवं वस्तुनिष्ठ बनाउन यसको आवश्यकता पर्छ भनेर प्रश्नमा चाहिँ किन आवश्यकता छ भनेको थियो। सारमा चाहिँ यो जिन्सी व्यवस्थापनलाई चाहिँ व्यवस्थित, पारदर्शी, वस्तुनिष्ठ अथवा के लेख्न सक्नुहुन्छ त्यो बनाउनको लागि आवश्यक छ भन्ने यसरी चाहिँ यहाँले लेख्न सक्नुहुन्छ। अधिकार प्रत्यार्जन भनेको के हो, यहाँले यो ठिकै लेख्नु भएको थियो। नम्बर 1 मुष्ट रहेछ। माथिल्लो निकाय पदाधिकारीले आफ्ना केही कार्यहरू तथा निर्णय गर्ने अधिकार तल्लो निकाय वा पदाधिकारीलाई हस्तान्तरण गर्ने जो कार्य छ त्यसलाई अधिकार प्रत्यार्जन भनिन्छ। यसमा कार्य गर्नको लागि अधिकारसहित जिम्मेवारी हस्तान्तरण गरिन्छ, तापनि उत्तरदायित्व भने प्रत्यार्जकमै रहन्छ, भनेको उत्तरदायित्व चाहिँ हस्तान्तरण गरेको हुँदैन भन्ने कुराहरू चाहिँ यहाँले बुझ्नुहुन्छ। प्रत्यार्जन गर्न नसकिने कार्यहरू भन्न भनियो। यो चाहिँ प्रश्न अब 4 नम्बर भन्ने बुझ्नु पर्यो होइन। सामान्यतया यो तोकेन, तर नतोके तापनि यो 4 नम्बर जति होला भन्ने चाहिँ हामीले अनुमान गर्छौँ। अब यसको लागि यहाँहरूले मैले यो अस्ति पढाउँदाखेरि पनि यो छुट्टा छुट्टै कानुनले यस्तो व्यवस्था गरेको छ भने समग्रमा चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। मैले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन नियमावली अनुसार चाहिँ यो मियो लाक भनेर चाहिँ मिना दिने, योजना स्वीकृत गर्ने अधिकार, लागत अनुमान संशोधन गर्ने, कबुलियतनामा चाहिँ संशोधन गर्ने, खरिद नियमावली अनुसारले पनि यही लागत अनुमान स्वीकृति, खरिद सम्झौता स्वीकृतिका कुराहरू गर्यो भनेदेखि अरू विभिन्न कानुनले चाहिँ पुनरावेदन सुन्ने अधिकार, दण्ड एवं पुरस्कार गर्ने अधिकार, यो अधिकार प्रत्यायन गर्न मिल्दैन भनेको छ। अब यहाँहरूले चाहिँ समग्रमै लेख्दा हुन्छ, जो यहाँहरूले लेख्नुभएको छ त्यो नम्बर चाहिँ थोरै भएको हुनाले कुनै कानुनले तोकेन भनेदेखि चाहिँ यो प्रत्यायन गर्न नसकिने अधिकारहरू भनेर यो लागत अनुमान संशोधन गर्नेदेखि लगाएर न्यायिक अधिकारहरू होइन, पुनरावेदन सुन्ने अधिकारहरू, कर्मचारीलाई दण्ड पुरस्कार गर्ने अधिकारहरू, यो चाहिँ योजना स्वीकृत गर्ने अधिकारहरू, भेरिएसन स्वीकृत गर्ने अधिकारहरू, यो चाहिँ प्रत्यायन गरिँदैन भन्ने चाहिँ लेख्नु होला। समग्रमा यहाँ के लेखेँ भने मैले अधिकार प्रत्यायनमा अधिकार र जिम्मेवारी हस्तान्तरण गरिन्छ, तापनि उत्तरदायित्व हस्तान्तरण नहुने भएकोले अधिकार प्रत्यायनकर्ताले चाहिँ प्रत्यायित अधिकारको सही रूपमा प्रयोग भएको छैन भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने किसिमले यो बिट मार्ने कुरा हो, जसरी पनि मार्न सक्नुहुन्छ। अब सङ्गठनात्मक मान्यता भनेको के हो, निजामती सेवा विधि यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। सङ्गठनात्मक मान्यता 2 नम्बरमा सोधेको छ, त्यही भएर मैले 2 नम्बरको जति चाहिने जति लेखेँ। सङ्गठन र कर्मचारीको जो मूल्य, मान्यता, व्यवहार, विश्वास, प्रवृत्ति, सङ्गठनको नीति र सिद्धान्तको समग्रतालाई सङ्गठनात्मक मान्यता, कहीँ यसलाई सङ्गठनात्मक संस्कृति पनि भन्ला हो, त्यो भनिन्छ। यसले सङ्गठनलाई नियन्त्रित, निर्देशित र सञ्चालन गर्छ। एक नम्बरको लागि हो। पछिल्लो एक नम्बरको लागि के भन्ने भनेदेखि सङ्गठनात्मक मान्यतालाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू हुन्छन्, जस्तै भन्ने लेखियो। देशको आन्तरिक वातावरणले पनि सङ्गठनमा कस्तो खालको मान्यता विकास गर्ने, कस्तो खालको संस्कृति विकास गर्ने भन्ने कुरोमा चाहिँ यसले चाहिँ प्रभाव पार्छ भनेको। प्रशासनिक सोच र दृष्टिकोण, नागरिक समाज र जनचेतनाको स्तर के छ, अनि त्यहाँ चाहिँ कार्यविधि ऐन कानुन के छ, कर्मचारीको उत्प्रेरणा र कामप्रति लगाव के छ, यी कुराले चाहिँ सङ्गठनात्मक मान्यतालाई चाहिँ नर्म्सलाई असर गरेर राखेको हुन्छ। हामी यो अब भोलि पर्सितिर यो पाठ पढ्ने भएको हुनाले विस्तृत त्यहाँबाट बुझि नै हाल्छौँ जस्तो लाग्छ, यसमा धेरै जानु पर्दैन होला। र निजामती सेवाविधि यसको महत्त्वको कुरो त अब राम्रो चाहिँ यो बुझ्नै पर्ने के हो भनेदेखि राम्रो चाहिँ नर्म्सहरूको विकास भयो भनेदेखि, संस्कृतिको विकास भयो भनेदेखि त्यसबाट के फाइदा हुन्छ भन्ने सन्दर्भमा मौलिकै बनाउन सक्नुहुन्छ यहाँहरूले है, यो कुराहरू सक्नुहुन्छ। र मैले निष्कर्षमा चाहिँ निजामती सेवालाई चाहिँ सक्षम, सुदृढ, अनुशासित बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यसले के गर्छ भनेको त्यो माथि लेखेकै छ। यही कुरालाई चाहिँ अन्तिममा एउटा सार वाक्यको रूपमा मैले यसरी लेखेँ। त्यसपछि यहाँहरू टिप्पणीको कुरा मैले लेखेर यसलाई चाहिँ स्क्रिनसट गरेर यता राखौँला भन्ने थियो। यो सेटिङ नमिल्ने भएको हुनाले यो भ्याएको छैन। मैले उत्तर पठाउँदा त्यो पनि पठाइदिउँला, यहाँहरूको धेरैको बिग्रेकै देखियो। सार्वजनिक प्रशासन र विकास प्रशासनमा समानता र भिन्नता लेख्नुहोस् भनेको छ। यो पनि अस्ति अस्तितिर मात्रै पढेको हुनाले यो नयाँ साथीहरू जो भर्खरै हिजो अस्ति जोडेका साथीहरूले चाहिँ बिगार्नु भएको होला, पुरानो साथीहरूले मिलाउनु भएको छ। हेरियो है, यो समानता भनेको चाहिँ यो भइहाल्यो, भिन्नता भनेको पनि यहाँ हुन त यहाँले धेरै जान्नुभएको छ, तर नम्बर 3 मात्रै छ, 2 मात्रै छ। त्यसो भएको हुनाले मैले 2 को लागि 4वटा बुँदा लेख्ने भनेको एउटा चाहिँ एक्स्ट्रा हो क्या, एउटा एक्स्ट्रा हो, एउटा बिर्सिहालेछ भनेदेखि पनि यहाँहरूले 4वटासम्म लेख्नु होला भन्नको लागि यहाँ पनि 3 नम्बरको लागि 3टा बुँदा लेख्न खोजेको, एउटा चाहिँ यहाँले बिर्सिनु भयो भनेदेखि पनि 3टासम्म चाहिँ नबिर्सिनु होला भन्नको लागि मैले यति लेखेँ, चारै लेख्दाखेरि बिग्रिनु त होइन। त्यसपछि यो पनि भइहाल्यो। निजामती यो यहाँहरूले धेरैले बिगारेको चाहिँ कुरा के हो भनेदेखि अलिकति गाह्रो भनिन्छ यो क्वेसन होइन। यो पोहोर साल सोधेको क्वेसन हो, यहाँहरूको किताबहरूमा कसरी गरेको छ केही छैन। यो त अब बिचमा त बजारमा सोलुसन त पक्कै आएकै होला नि त,
छैन सर किताबमा, मैले आज खोजेको भेटाउँदै भेटाइनँ।
सोलुसन छैन यहाँहरूसँग किताबमा त। अनि 81 सालको क्वेसन त पक्कै सल्भ त होला नि त,
नयाँ बुक छैन सर, त्यही भएर।
नयाँ बुक छैन?
पोहोर सालकै बुक हो।
ए तपाईँले नकिन्नु भएको कि बजारमा नपाएको?
नकिनेको सर। क्लास पनि लिएपछि किन फेरि बुकमा पनि एकचोटि किनिसकेको।
ठिक छ। अब विभागीय सजाय गर्नु अघि यो क्वेसन गाह्रो है त यहाँहरूलाई। यहाँहरूलाई के भनेको भनेदेखि निजामती कर्मचारी विभागीय सजाय गर्नु अघि के कस्तो परामर्श गर्नुपर्छ भनेको छ है। यसमा चाहिँ यहाँले के बुझ्नु पर्यो भनेदेखि धेरैले के गरिदिनु भयो भने विभागीय सजायका प्रकार लेख्नुभयो। मलाई यो त के लाग्छ भने सबैले जान्नुभएको छ, निजा विभागीय सजाय भनेको जान्नुभएको छ। विभागीय सजाय दुई किसिमको हुन्छ, सामान्य सजाय, विशेष सजाय। सामान्य सजायभित्र चाहिँ 3वटा अवस्था छन्, विशेषभित्र 2टा अवस्था छन् है। अनि विशेषको पनि फेरि यो भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य सहयोगी गरी हटाउने पनि हामीले जान्नुभएको छ, बर्खास्त गर्ने पनि जान्नुभएको छ। तर सोधेको क्वेसन त्यो हो र यहाँ
त्यो त होइन नि सर सोधेको, त्यही भएर त कन्फ्युज भयो नि।
निजामती कर्मचारीले सजाय गर्नु अघि के कस्तो परामर्श गर्नुपर्छ भनेको छ।
होइन।
धेरै कुरो त छैन, तर कुरो छोटो छ, लेख्नुपर्ने कुरा यति नै हो है। विभागीय सजाय गर्नु अघि लिनुपर्ने परामर्श भन्दामा निजामती सेवा ऐन, मैले यो भाषामा लेखेको हुन्छु, निजामती सेवा ऐन 2049 को दफा 68 र यो यहाँले ठ्याक्कै नियमै थाहा नहुन सक्छ अथवा ऐन नियमावली अनुसार भनेर लेख्न सक्छ थाहा नभएपछि। नियम 111 मा निजामती कर्मचारीलाई विभागीय सजाय गर्नु अघि परामर्श लिनुपर्ने व्यवस्था गरिएको छ होइन, परामर्श कुरा गरिएको छ। सो प्रावधान बमोजिम निजामती कर्मचारीलाई विभागीय सजाय गर्नु अघि परामर्श लिने सम्बन्धमा देहा बमोजिम व्यवस्था गरिएको छ भनेर यो यसमा अरूतिर नलेखे पनि हुन्थ्यो भन्थ्यो, तर भित्र पनि लेख्ने कुरा केही नभएको बेला यति बेला चाहिँ यहाँहरूले यसो भूमिकातिर अनि निष्कर्षतिर लेखेर चाहिँ अलिकति यो मिलाउनुपर्छ होइन। विभागीय मैले दफा लेखिहालेँ, तल फेरि लेखेन। अब दफा 68 र नियम 111 मा यहाँले पनि थप हेर्नु पर्यो भनेदेखि त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। यो बयान गराउने त्यो कुराहरू चाहिँ विधिको कुरा हुन्, फेरि अझै पनि बिगार्नु भयो। केही साथीले त्यो पेजमा कमेन्ट गर्नुभयो, सायद यहाँले त्यही पढ्नु भएको छ कि के कस्तो परामर्श गर्नुपर्छ भनेको छ। परामर्श भनेको चाहिँ अरू कुरा उहिले बयान गराउने, स्पष्टीकरण सोध्ने भन्ने कुरा होइन कि त्यो कार्यविधिको कुरा। सजाय गर्दा यहाँ उयो याद गर्नुलाई मैले यहाँलाई पहिले दिएको नोटमा पनि कर्मचारीलाई सजाय गर्दाखेरि के कस्तो कार्यविधि अवलम्बन गर्नुपर्छ भनेको, के कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ भनेको बेला चाहिँ स्पष्टीकरण सोध्ने, सजायको पेश गर्ने, यी धेरै कुराहरू चाहिँ अथवा छानबिन गराउने भन्ने कुरा चाहिँ उसलाई कारवाही गर्दाखेरि के कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ भनेको उत्तर चाहिँ त्यो हो। तर यहाँ चाहिँ के कस्तो परामर्श गर्नुपर्छ भनेको हुनाले त्यो लोकसेवा आयोगकै परामर्शको कुरा गरेको, अरू कुरा गरेको होइन है। यसमा चाहिँ विभागीय सजायको कारवाहीको सिफारिसमा सम्बन्धित निजामती कर्मचारी दिएको सफाई स्पष्ट सन्तोषजनक सुरुमा यो चाहिँ प्रक्रियामा चाहिँ सफाई वा स्पष्टीकरण सोध्ने कुरासम्म लेख्न सक्नुहुन्छ, नभई त्यस्तो कर्मचारी सजाय गर्नुपर्ने देखिएमा भनेको यहाँदेखि सुरु भयो। विभागीय सजायको आदेश दिन पाउने अधिकारीले निजलाई लागेको सजायको प्रस्ताव गरी लोकसेवा आयोगमा परामर्शलाई पठाउनुपर्छ। के कस्तो सजाय भनेको थियो नि त्यो पठाउनु पर्यो। अनि लोकसेवा आयोगको परामर्शको निमित्त लेखी पठाउँदा चाहिँ निम्न अनुसार गर्नुपर्छ भनेको है। एउटा तत्सम्बन्धमा प्रस्तुत भएका सफाई तोलाई पहिले सोधिने यो प्रक्रिया हो। सफाइका कुरा स्पष्टीकरण होला तथा सबुत प्रमाण समेतको चाहिँ मूल्याङ्कन गर्ने है, उसलाई जो सोधिएको हुन्छ त्यो मूल्याङ्कन गर्ने। अनि मूल्याङ्कनको आधारमा उसले जो स्पष्टीकरण सोधिएको हुन्छ, सफाई दिने मौका पेश गरेको हुन्छ अथवा सबुत प्रमाण सङ्कलन गरेको हुन्छ, त्यसको आधारमा चाहिँ कति सजाय गर्नुपर्ने हो भन्ने कुरो चाहिँ सजायको चाहिँ प्रस्ताव गर्ने। र यो फेरि प्रस्ताव गरिसकेपछि यो चाहिँ सबैले पठाउने होइन, मन्त्रालयको सचिव अथवा मन्त्रालयको सचिवालय आयोगको सचिव मार्फत यो सचिवले चाहिँ पठाउनु पर्यो। माथि भनेको छ यो पठाउनु पर्यो लोकसेवा आयोगमा पठाउनु पर्यो भनेर। अनि सम्बन्धित सबै सकल कागजात सहितको फाइल संलग्न राखी पठाउनु पर्छ। यी चारवटा कुराहरू त्यो नियमावलीमा चाहिँ गजब एउटै प्याराग्राफमा लेखेको छ, तर त्यसलाई मैले चाहिँ के गरेको छु भन्ने यसरी टुक्र्याएको। तत्सम्बन्धमा प्रस्तुत भएका सफाई स्पष्टीकरण सबुत प्रमाण समेत मूल्याङ्कन गरी खास कारण भनेको के हो भनेदेखि यो प्रस्ताव गरी लोकसेवा आयोगमा चाहिँ परामर्शलाई पठाउने हो। के कस्तो परामर्श भनेको छ, परामर्श लोकसेवा आयोगमा पठाउने हो। लोकसेवा आयोगमा परामर्शलाई पठाउँदाखेरि यति कुरा गर्नुपर्छ भनेको सफाई स्पष्टीकरण सबुत प्रमाण समेतको चाहिँ त्यो सबै विस्तृत भयो। यसरी चाहिँ सबुत के अरे सफाई पेश गर्ने मौका दियो, स्पष्टीकरण यस्तो आयो, अनि उसको चाहिँ उसले कसुर गरेका यी सबुत प्रमाण यस्तो देखिन्छ भनेर त्यो मूल्याङ्कन गर्नु पर्यो। अनि मूल्याङ्कनको आधारमा चाहिँ ठहर गर्न खोजेको विभागीय सजाय अब उसलाई चाहिँ के गरेको थियो, अब मानौँ त्यसमा चाहिँ उसले के भन्छ अरू कुनै विध अथवा नागरिकताको उमेरको ढाँटेको रहेछ, बर्खास्त गर्नुपर्ने हो भनेदेखि चाहिँ यसरी ढाँटेको देखिएको भन्ने कुराहरू चाहिँ अब प्रस्ताव गर्नु पर्यो। अनि त्यसपछि प्रस्ताव गरिसकेर सम्बन्धित कागजात सहितको फाइल चाहिँ यो लोकसेवा आयोगमा पठाउने र यसमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिव, सचिवालय वा आयोगको सचिव मार्फत पठाउने। धेरै कुरो छैन, यति नै हो यसमा चाहिँ। यस प्रकार निजामती कर्मचारी विभागीय सजायको लागि लोकसेवा आयोगको परामर्श लिनुपर्ने सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको छ। अब अलिकति त्यति लेख्यो, अब निजामती कर्मचारी सकेसम्म चाहिँ सजाय नहुने गरी कार्य सम्पादन गर्नुपर्छ भन्नु मैले यसरी लेखेँ। यसमा केही यहाँहरूले थप्ने कुरो कतै पाउनु भएको छ त? मैले त पाएन धेरै कुरा थप्ने है। यो यसको मुख्य कुरो परामर्श लिने सम्बन्धी व्यवस्था चाहिँ दफा यो 68 र दफा 68 र नियम चाहिँ 111 हो। त्यो दुईटामा भएको कुरालाई चाहिँ अलि त्यसलाई चाहिँ टुक्र्याएर बनाउँदाखेरि यति आएको। केही छ यहाँहरूको यो सम्बन्धी थप कुरा? अनि सजाय गर्दाखेरि अवलम्बन गर्नुपर्ने जो मैले प्रक्रियाको कुरा गरेको थिएँ त्यो त मैले यहाँलाई नोटमा दिएको पनि थिएँ, तर यो वर्ष परीक्षामा चाहिँ कोही
कार्यविधि त छ सरले दिनुभएको।
कार्यविधि छ यो थिएन होइन। परामर्श चाहिँ लोकसेवाको परामर्श लिनुपर्ने भन्ने थियो। परामर्श लिँदाखेरि अनि के कस्तो व्यवस्था छ भनेको थियो होइन। उसलाई चाहिँ स्पष्टीकरण सोधेका कुराहरू मूल्याङ्कन गर्ने, सजायको प्रस्ताव गर्ने, अनि सबै चाहिँ सकलै कागजातहरू चाहिँ पठाएर लोकसेवा आयोगमा चाहिँ त्यो पनि सबैले गर्ने होइन, यो सचिवले होइन विशेष श्रेणीको कर्मचारीले चाहिँ सोध्ने भन्ने कुरो ऊ मार्फत भनेको छ। अब लोकसेवा आयोगका कार्यहरू यहाँहरूको सबैको ठिकै छ, यहाँहरूको तरिकाले लेखेको भए पनि हुन्छ। नेपालको संवैधानिक निकायको रूपमा 2008 सालमा स्थापना भएको यो यसका कार्यहरू भन्नु मैले सिधै चाहिँ यो एउटा चाहिँ परीक्षा सञ्चालन गर्ने भनेर चाहिँ लेखेँ होइन। विभिन्न परीक्षा सञ्चालन गरी निजामती सेवाको पदमा उपयुक्त उम्मेदवार छनौट गर्ने कुरा भयो। अनि निजामती सेवा बाहेक अरू चाहिँ सरकारी सेवाको लागि चाहिँ पदपूर्तिको लागि चाहिँ लिखित परीक्षा सञ्चालन गर्ने, निजामतीको लागि त लिखित परीक्षा सञ्चालन गर्नेदेखि लगाएर छनौट गर्ने काम भइहाल्यो। अनि त्यस्तै गरेर अन्य सरकारी सेवाको पदमा चाहिँ बढुवा गर्दा अपनाउनु सिद्धान्तको विषयमा चाहिँ परामर्श दिने भन्न सक्नुहुन्छ होइन। सङ्गठित संस्थाको सेवाको कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा परामर्श दिने, निवृत्तिबाट पाउने पदमा स्थायी नियुक्ति गर्दा परामर्श दिने, अनि यस्तै गरेर विभिन्न सेवाहरू जो छवटा भनेको थियो नि कानुनको विषयमा परामर्श दिने। थप चाहिँ यहाँले भनेको कुरा पनि ठिकै छ। थप चाहिँ जो प्रतिवेदनको कुरा गर्नुभएको थियो, वार्षिक प्रतिवेदन तयार गरी पेश गर्ने भन्ने कुराहरू पेश गर्ने, अरू अध्ययन अनुसन्धान पनि अध्ययन अनुसन्धान अध्ययन अनुसन्धान गर्ने काम पनि हुनसक्छ। अरू के काम हुनसक्छ भन्नुहोस् त? यो यहाँहरूले पनि ठिकै लेख्नु भएको छ करिब करिब
त्यहाँ सर माथि नै परीक्षा सञ्चालन गर्ने भनेपछि चाहिँ सबै पर्यो भनेर मैले चाहिँ लेखेको थिइनँ, त्यस हजुरले लेखे जसरी लेख्दा पनि हुन्छ होइन?
भयो, यसरी त भइहाल्यो नि। यो चाहिँ
सर यो काम कर्तव्य अधिकार छ नि त, यो त्यही नै हो, अरूको पनि।
त्यसैको बुँदाबाट बनाएको
ए अनि अरूको पनि काम।
अथवा यहाँहरूले जो
कार्य मात्र भन्यो भने तिनवटा छ नि, त्यो गर्ने अनि व्यवस्था गरिएको छ भने पनि यसरी लेख्ने हो।
होइन त्यो अब यहाँले यो कार्यहरूबारे उल्लेख गर्नुहोस् भनेको छ। आखिर लोकसेवाले गर्ने कार्यहरू भनेको चाहिँ यसरी भयो होइन। कहिलेकाहीँ यहाँहरूलाई यो कार्य नसोधेर चाहिँ काम कर्तव्य अधिकार भन्ला होइन, काम कर्तव्य अधिकार भन्न सक्छ, काम कर्तव्य र अधिकार भन्न सक्छ होइन, अधिकार भन्न सक्छ। अथवा यहाँले जो ढाँचामा लेख्नु भएको छ क्लस्टरिङ गरेर पनि मिल्छ यसमा त। यसमा चाहिँ जो यहाँले गर्नुभएको छ परीक्षा सञ्चालन गर्ने एउटा के
बढी इफेक्टिभ कुन हुन्छ, यो हुन्छ कि त्यो हुन्छ अलिक बढी इफेक्टिभ?
जस त्यो संविधानमा र ऐनमा भएको कुरा समेटेको हुनु पर्यो है, त्यताबाट पनि समेट्न सकेपछि क्लस्टरिङ गरेको राम्रो हो अझै है। जस्तो यहाँले के गर्नुभयो भनेदेखि एउटा लेख्नुभयो परीक्षा सञ्चालन गर्ने कार्य भन्नुभयो,
हजुर।
परीक्षा सञ्चालन गर्ने कार्यहरू एउटा परीक्षा सञ्चालन भन्दा पनि माथिको सबै छनौटै गर्ने कुरा गर्नु पर्यो होइन, निजामती सेवा मात्रै त्यो हो क्या। परीक्षा सञ्चालन एवं छनौटकै कुरा भयो माथिको कुरालाई कि त्यसैलाई यसरी लेख्न पनि सक्नुहुन्छ, छनौटको कुरा गर्न सक्नुहुन्छ। अर्को चाहिँ लिखित परीक्षा सञ्चालन मात्रै भन्ने छ नि, खास गरी निजामती बाहेक अरूको लागि त जस्तो प्रहरीको सेनाको अन्तर्वार्ता आफै लाग्छन्, लिखित परीक्षा सञ्चालन गर्ने काम हुनसक्छ, यसरी छुट्याउन सक्छ, लिखित परीक्षा सञ्चालन गर्न सक्नुहुन्छ। अर्को चाहिँ परामर्श दिने काम भनेर लेख्न सक्नुहुन्छ होइन, परामर्श दिने काम लेख्न सक्नुहुन्छ, दिने काम भनेर के के को परामर्श हो त्यो कुरा लेख्न सक्नुभयो। अर्को चाहिँ अध्ययन अनुसन्धान गर्ने भनेर, अथवा अर्को चाहिँ यो वार्षिक, अर्को काम चाहिँ के गर्न सक्छ भनेदेखि वार्षिक प्रतिवेदन कति नम्बरमा सोधेको छ त्यस अनुसारले वार्षिक प्रतिवेदन चाहिँ तयार गर्ने। त्यसपछि अब यो परीक्षा प्रणाली निजामती सेवा सुधारको लागि चाहिँ खोज अनुसन्धान गर्ने, अध्ययन अनुसन्धान गर्ने, अध्ययन अनुसन्धान गर्ने भनेर यसरी चाहिँ पनि लेख्न सक्नुभयो। यही भन्ने हुँदैन, अब विषयगत हो। यहाँले जसरी लेख्दाखेरि पनि खासमा चाहिँ संविधानमा भएको र लोकसेवा आयोगको ऐनमा भएको जो मेन कोर कुरो छ त्यो कुरोलाई चाहिँ समेट्नु पर्यो है। जस्तो मैले भने परीक्षा सञ्चालन एवं छनौट भनेको यसमा चाहिँ यहाँले निजामती सेवाको पदमा मात्रै यो निजामती सेवाको पदमा भन्ने भयो यो चाहिँ है। लिखित परीक्षा सञ्चालन गर्ने मात्रै भनेको के हो भनेदेखि निजामती बाहेक अन्य सरकारी सेवामा भनेपछि यहाँले बुझ्नुहुन्छ सेवामा भन्ने बित्तिकै सेना, प्रहरी यिनीहरूको के प्रहरी, सार्वजनिक संस्थान होइन, सार्वजनिक संस्थानमा के हुन्छ भनेदेखि लिखित परीक्षा मात्रै सञ्चालन गर्ने काम गर्छ। परामर्श दिने भनेको छ, ती परामर्श त यहाँले विभिन्न जान्नुभएको छ। कानुन बनाउँदा होइन, सेवा शर्त सम्बन्धी कानुन बनाउँदा, सेवा शर्त सम्बन्धी कानुन बनाउँदा अहिले भर्खरै हामी के भन्यौँ त विभागीय सजाय गर्दा सबै लेख्नुपर्छ भन्ने भएर यसमा भ्याउँदैन पनि 5 नम्बरमा विभागीय सजाय गर्दा अरू के छ परामर्श
नियुक्ति गर्दा,
के गर्दा
नियुक्ति गर्दा, स्थायी नियुक्ति गर्दा।
निवृत्ति भरण पाउने पदमा नियुक्ति गर्दा होइन, स्थायी नियुक्ति गर्दा, स्थायी नियुक्ति गर्दा यी त्यहाँ 6-7 वटा जो विषय छन् त्यसलाई चाहिँ अब बनिने आफ्नो स्टाइल सबै कुरामा चाहिँ यो विषयगतमा चाहिँ एउटै चाहिँ यो कण्ठ गर्ने भन्दा पनि अलिकति आफ्नो पनि दिमाग चाहिँ यसले चलाउने किसिमले गर्नु पर्यो।
सर निवृत्ति भरण भनेको सर।
निवृत्ति भरण भनेको पेन्सन भने विषय
सर मैले यो हामीले पढ्न पर्ने तिन चारवटा छन् नि, त्यो सबैको चाहिँ काम कर्तव्य अधिकार पढेको छु।
ठिक छ,
अनि कार्यहरू भन्यो भने चाहिँ त्यहीबाट मिलाएर लेख्दा हुन्छ भनेर हजुरले त्यो सोध्न खोजेको कि त्यही भएर अरूको पनि।
हो मिल्छ मिल्छ मिल्छ, अलिकति भाषा मिलाउनु पर्यो। यहाँ धेरै छन् फेरि होइन कामहरू। काम कर्तव्य अधिकार भनेको त अब काम भनेकै त्यो लेखेकै छ होइन, त्योसँग सम्बन्धित केही अधिकारका कुराहरू जस्तो अब यो अख्तियारको अधिकार के होला भनेदेखि चाहिँ अब उही मुद्दा दायर गर्ने भन्ने त्यो अधिकार होला होइन, छानबिन अनुसन्धान गर्ने भन्ने कुरो चाहिँ है छानबिन अनुसन्धान गर्ने भन्ने कार्य होला। त्यसो भएको हुनाले त्यसले मिलाएर लेख प्रश्न अनुसारले अलिकति यहाँले भाषा चाहिँ काम भनेको छ कि कर्तव्य भनेको छ कि के भनेको छ त्यो अनुसारले अलिकति सामान्य मोडिफाई गर्न चाहिँ सिक्नु पर्यो। अरू कुरो यस्तै हो। समूह गतिशीलताको कुरो त अब के भन्नुपर्छ यहाँलाई थाहा छँदैछ होइन, करिब करिब मिलाउनु भएको छ, तर यहाँले धेरैले मिलाउनु भएको थिएन। खास के हो भनेदेखि कुनै पनि समूहमा व्यक्तिको अन्तर्क्रिया वा अन्तर सम्बन्धले जो शक्ति वा ऊर्जा पैदा हुन्छ, अन्तर्क्रिया सम्बन्धले शक्ति वा ऊर्जा पैदा हुने गर्छ, जसबाट कार्य सम्पादन उत्पादकत्व वृद्धि हुन्छ। समूहको यही शक्तिलाई के भनिन्छ भनेदेखि समूह गतिशीलता भनिन्छ। सङ्गठनात्मक व्यवहारको महत्त्वपूर्ण विषय हो। कति नम्बर थियो त्यो अलिकति लामो लेखेको छु मैले, 2 नम्बरै होला सायद। यसले समूहको गठन, संरचना, अन्तर्क्रिया तथा व्यवहार र प्रक्रियाको अध्ययन गर्छ। समूहका सदस्य बीचको अन्तर्क्रिया, उनीहरूको व्यवहार र यस्तो व्यवहारबाट समूहको प्रभावकारितामा पर्ने असर र त्यसबाट समग्र सङ्गठनको प्रभावकारिता र उत्पादनमा पर्ने प्रभाव नै समूह गतिशीलता। हामी भोलि पर्सि पढ्छौँ होला यो। अब त्यति बेला यहाँले बुझ्नु होला, यहाँले धेरैको परिभाषा के लेखियो भनेदेखि अलि समूह गतिशीलता भनेको यो कन्सेप्ट नबुझेको जस्तो देखिएको छ। गति डाइनामिक्स,
मैले नि बुझ्दैन सर, बुकमा जति पढे नि यो आउँदै आएन मलाई पनि।
समूह गतिशीलता भनेको के हो भनेदेखि समूहका सदस्यहरू बिचमा आवश्यक अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने, छलफल गर्ने है, विभिन्न गतिविधि चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्दाखेरि जो एउटा शक्ति उत्पन्न हुन्छ, जो इनर्जी प्राप्त हुन्छ, जो गति प्राप्त हुन्छ, त्यसलाई नै के भनिन्छ त समूह गतिशीलता भनिन्छ है। समूहका सदस्यहरू, यसको अर्थ के हो भनेदेखि एउटा समूहका सदस्यहरू बिच चाहिँ हामीले छलफल गरायौँ, अन्तर्क्रिया गरायौँ अथवा तिनीहरूमा विचारको आदान प्रदान गरायौँ भनेदेखि त्यसबाट एक किसिमको गति पैदा हुन्छ सङ्गठनमा होइन। सङ्गठनले एउटा नयाँ कुरा सिर्जना गर्छ है, नयाँ यो आविष्कार गर्न सक्छ है। त्यहाँ चाहिँ अब हो यसरी चाहिँ समूहका सदस्यहरू बिचमा आपसमा घुलमिल हुँदाखेरि, अन्तर्क्रिया हुँदाखेरि, आपसमा चाहिँ यो कुनै पनि विषयहरूमा चाहिँ अनुभव आदान प्रदान गर्दाखेरि होइन हो, जुन किसिमको एउटा ऊर्जा प्राप्त हुन्छ, गति प्राप्त हुन्छ, त्यो गतिलाई समूह गतिशीलता भनिन्छ। यसको डिटेल चाहिँ अब हामी पर्सि पर्सितिर पढ्छौँ, भोलि त नै होला, त्यति बेला गरौँला। यसरी के हुन्छ भनेदेखि समूहका सदस्यहरू बिच अन्तर्क्रियालाई हामीले इन्हान्स गऱ्यौँ भनेदेखि त्यसबाट हुने भनेको के हो भनेदेखि समूह र सङ्गठनको लक्ष्य बिच सामञ्जस्यता कायम हुन्छ। सङ्गठनका सदस्यहरूको एउटा सन्तुष्टिको स्तर, काहीँ असन्तुष्टि रहेछ भनेदेखि असन्तुष्टि पनि बेलैमा पहिचान हुन्छ, त्यसलाई चाहिँ सन्तुष्टि बनाउन सकियो। नकारात्मक पक्ष रहेछ भनेदेखि त्यो छलफल गर्दाखेरि त कसैको नकारात्मक कुरा पनि पहिचान हुन्छ, नकारात्मक पक्षलाई नियन्त्रण गर्न सकिन्छ अनि एउटा सकारात्मक प्रतिस्पर्धाको विकास गर्न सकिन्छ, सङ्गठनलाई उत्पादनशील र प्रभावकारी बनाउन सकिन्छ, एउटा आत्मीयता पनि बढाउन सकिन्छ र अन्तिममा चाहिँ सिनर्जी भने बुझ्नुहुन्छ, सिनर्जी ल्याउन सकिन्छ। यो बुँदा अरू पनि लेख्न सक्नुहुन्छ, तर नम्बर 3 नम्बर मात्रै छ। 3 नम्बरको लागि मेरो सिद्धान्त अनुसारले चाहिँ यो छोटो बुँदा हुँदाखेरि 6वटा बनाउनु पर्ने थियो, यो एउटा चाहिँ बोनस हुन्छ नि, बोनस जस्तो हो, ताकि एउटा यहाँले बिर्सिनु भयो भनेदेखि पनि हो। तर मैले त यहाँलाई अब सिकाउने के हो भनेदेखि यो हुबहु कण्ठ गर्ने भन्दा पनि यति मैले 4वटा बुँदा लेखिसकेपछि एक दुईवटा बुँदा यहाँले पनि लेख्न सक्ने हुनुहुन्छ भन्ने हो होइन। अब सङ्गठनात्मक परिवर्तनका कारण यसलाई व्यवस्थापन गर्ने, यो हामी भोलि नै पढायो भने पाठ भएको र म यसमा गइनँ, यसलाई मैले स्केप गरेँ। यो मास्लोको यो पनि हामी भोलि पर्सि पढ्छौँ, तर धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। यो 5वटा यो जो सोपान छ यसलाई इङ्ग्लिसमा लेख्दा पनि हुन्छ, मैले नेपालीमा लेख्दा पनि हुन्छ। यसरी चित्र पनि बनाइदिनु भयो अझ राम्रो। यो शारीरिक आवश्यकता होइन, फिजियोलोजिकल निड्स, सेक्युरिटी निड्स, यो सोसल निड्स, त्यसपछि कुन हो यो सोसल पछि
आत्मसम्मानको।
आत्मसम्मान, आत्मसम्मानलाई के भन्ने,
सेल्फ एस्टिम छ सर।
सेल्फ इस्टिम, अनि यो चाहिँ
आत्मगौरव।
आत्मगौरव, ठिक छ, अथवा सेल्फ एक्चुअलाइजेसन,
स्याटिस्फ्याक्सन।
ठिक छ। यो करिब करिब यहाँहरूले चाहिँ मिलाउनु भएको छ। मैले इङ्ग्लिसमा पनि लेखिदिएको छु यहाँहरूलाई चाहिँ त्यो अनुसारले आत्मसम्मानको कुराहरू, स्टिमका कुरा, उदाहरण पनि छन्, के के हो भन्ने कुराहरू। अब समय धेरै घर्केको हुनाले म यसमा चाहिँ गइनँ। अब सार्वजनिक निकायमा यसको महत्त्व के छ भनेको छ, महत्त्व त मजाले लेख्नुहुन्छ। नेपाल सरकारको कार्यविभाजन नियमावलीको उद्देश्य यो यहाँले जान्नुभएकै थियो, मैले अघि पनि भने, यो मन्त्रालय सङ्ख्या निर्धारण गर्ने, मन्त्रालयको कार्य जिम्मेवारी तोक्ने, मुख्य दुईवटा कुरा चाहिँ यहाँले जत्ताको पनि यो बिर्सिनु भएन। अनि मन्त्रीलाई आफ्नो कामको लागि उत्तरदायी बनाउने, पारदर्शिता प्रवर्धन गर्ने र समग्रमा चाहिँ विधिको शासनलाई प्रदेश होइन, त्यहाँ प्रदेशको पनि यही कमन लेख्दाखेरि भएको, सरकारले विधिको शासनलाई कायम राख्दै कार्यकारिणी अधिकारको प्रभावकारी रूपमा अभ्यास गर्नको लागि यो कार्यविभाजन नियमावली बनाइएको हुन्छ। यसको उद्देश्य त्यो लेख्न सक्नुहुन्छ।
स्थानीय प्रशासन ऐन 2028 अनुसार के कस्तो अवस्थामा प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको आदेश जारी गर्न सक्छ भन्ने छ। यो त ऐनमै भएका कुरा हुन्, यो यहाँले ठिकै लेख्नु भएको छ, म यसमा गइनँ, यो यहाँले यो उत्तर हेर्नुभयो भनेदेखि थाहा पाइहाल्नुहुन्छ। सार्वजनिक बडापत्रको अवधारणा चर्चा गर्दै सार्वजनिक बडापत्रको पनि यहाँले मिलाउनु भएको छ, धेरै जानु परेन। सेवा प्रदायक सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धतालाई हामी सार्वजनिक सेवा बडापत्र भन्छौँ। यो चाहिँ अवधारणाको कुरा गरेको हुनाले जोन मेजरले सुरु गरेका थिए 1991मा र हामीले चाहिँ 56 र 61 सालदेखि यसलाई अवलम्बन गरेका हौँ भन्ने कुरा हो। अब क्वेसन त्यो के छ भनेदेखि मैले यो क्वेसन खरिदारलाई पनि सोधेको थिएँ, खरिदारका साथीहरूले बरु ठिक राम्रो मिलाएको थिए होइन, तर यहाँभन्दा त्यो राम्रो थियो। सेवाको विवरण र सेवाप्रति प्राप्ति प्रक्रियाबारे नागरिकलाई जानकारी हुन गई सेवा प्रवाह छिटो त्यो के भनेको थियो क्वेसन, सुशासनसँग लगेर जोडिएको थियो, सुशासनसँग लगेरै टुङ्ग्याउनु पऱ्यो क्या। एउटा के भयो भनेदेखि सेवा प्राप्ति प्रक्रियाबारे नागरिकलाई जानकारी हुन गई सेवा प्रवाह छिटो छरितो बनाउँछ भन्ने कुराहरू, एउटा छिटो छरितोको कुरा। अर्को सेवा प्राप्ति प्रक्रिया लाग्ने शुल्क सेवालाई जानकारी हुने भएकोले चाहिँ सबै कुरा त्यो बडापत्रबाट देखिने भएको हुनाले कसैले चाहिँ यो सेवाको लागि 1000 पर्नेमा 2000 पर्छ भनेर बिचमा खाइदिने सम्भावना हुँदैन, यसले भ्रष्टाचार अनियमितताको रोकथाम गर्छ भनेको। अर्को त्यो बडापत्रमा नै सेवा ठिक नभएमा गुनासो सुन्ने अधिकारी पनि लेखिएको हुन्छ होइन, गुनासो व्यवस्थापन हुने व्यवस्था हुन्छ, त्यो भएको हुनाले गुनासो व्यवस्थापनमा सहयोग पुर्याउँछ। यो पनि सुशासनको एउटा तत्त्व हो। अनि एउटा पार्टिसिपेसन भनेको एउटा सुशासन तत्त्व थियो। सार्वजनिक सेवा प्रवाह प्रक्रियामा चाहिँ नागरिकको सहभागिता वृद्धि गर्छ, जवाबदेहिता र उत्तरदायित्व प्रणाली प्रभावकारी बनाउँछ र निष्कर्षमा चाहिँ नागरिक सेवा बडापत्र सुशासन कायम गर्ने एक महत्त्वपूर्ण एउटा नवीन उपकरण हो, साधन हो। तसर्थ यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्छ भनेर बुझ्नु निष्कर्षको कुरा गरेँ, यो निष्कर्ष लेख्न सक्नुहुन्छ। सूचनाको हक भनेको के हो, सूचनादाताको संरक्षण सम्बन्धी के व्यवस्था छ भन्ने कुरा मैले भनेको थिएँ। यहाँले 2 नम्बर सोधेको हुनाले सूचनाको हक सम्बन्धी भित्र भएको लिने यन्त्र भनेको थियो जो लेखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, निर्माण कार्य भइरहेको स्थलको भ्रमण अवलोकन गर्ने र यन्त्रमा राखिएको सूचना त्यो यन्त्रबाट प्राप्त गर्ने भन्ने कुरा यो यहाँले नलेखेर चाहिँ यो पुरा नम्बर आउँदैन, सोधेको यही नै हो यसमा है। सूचनाको हक भनेको आफ्नो र सार्वजनिक सरकारको विषयको सूचना माग्ने र पाउने हक, सूचना जसले पनि लेख्छ है, त्यस्तो लेखेर चाहिँ पास हुने होइन। अरू क्वेसन धेरै राम्रो गरेपछि ज्यान त्यान चाहिँ गुजारासम्म चल्ला। यसले चाहिँ परिभाषा लेख्नुहोस् भनेको छ, 2 नम्बर सोधेको छ। सूचनाको हक सम्बन्धी ऐनले भनेको तीनटा कुरा चाहिँ यहाँले छुटाउनु हुँदैन। अनि के कस्तो व्यवस्था गरेको छ भन्ने कुरो त यहाँले लेखिहाल्नुहुन्छ। अर्को यो क्वेसन यहाँले बिर्सिनु भएको होला, वित्तीय जानकारी एकाइको परिचय दिँदै यसका काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस् भन्ने। सम्पत्ति शुद्धिकरण निवारण 2064 को दफा 9 मा वित्तीय जानकारी एकाइको बारेमा उल्लेख गरिएको छ। प्रश्नको सोधाइ अनुसार यसको परिचय र काम कर्तव्य अधिकार दिएपछि उल्लेख गर्न सकिन्छ भनेर यहाँ चाहिँ यो जान्न त मैले धेरै जानेको थिएँ, तर प्रश्नले चाहिँ यति काम कर्तव्य र अधिकार मात्रै परिचय र यहाँ परिचय र काम कर्तव्य र अधिकार मात्रै सोधेको हुनाले यति मात्रै लेखेको छु भनेर इक्जामिनरलाई अलिकति गरेको के अप्रत्यक्ष रूपमा चाहिँ जान्नु त धेरै जानेको थिएँ, तर प्रश्नले यति सोधेको हुनाले म यति मात्रै लेख्दैछु। प्रश्न पनि अन्तिम प्रश्न हो, समय पनि धेरै छैन भन्ने कुरो चाहिँ त्यो सङ्केत गरेको। वित्तीय जानकारी एकाइको परिचय, सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी तथा सम्बद्ध कसुर सम्बन्धी शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन तथा सो सम्बन्धी अन्य सूचना प्राप्त गर्न, सोको विश्लेषण गर्न तथा विश्लेषणको निष्कर्ष प्रवाह गर्न कार्यात्मक रूपले स्वायत्त तथा स्वतन्त्र एकाइको रूपमा कार्य गर्न स्थापित इकाइ हो। यो ऐनमै लेखेको कुरा लेखेँ मैले चाहिँ, यसलाई अलिक सोझो बनाउनु, अलिक छोटो बनाउन सकिन्छ जस्तो लाग्छ। एकाइ प्रमुखको नियुक्ति राष्ट्र ब्याङ्कका कम्तीमा प्रथम श्रेणीका अधिकृत मध्येबाट नेपाल राष्ट्र ब्याङ्क गभर्नरले नियुक्ति गर्छ। एकाइ प्रमुखको रूपमा चाहिँ सहसचिव सरको हुने भयो र चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले गर्छ। यसको कार्यालय चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ। कति नम्बरको दिएको छ यहाँ? 3 नम्बरको लागि तिनटै इन्फर्मेसन दिएको। एउटा चाहिँ यो एकाइ भनेको के हो भन्ने कुराहरू, यहाँको प्रमुख को हुन्छ भन्ने कुराहरू, यो कहाँ छ भन्ने कुराहरू, तिनवटा इन्फर्मेसन चाहिँ 3 नम्बरलाई सोधेको त्यसरी दियो। अब यसको काम कर्तव्य र अधिकार त दफा 9 मा वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ, त्यही चाहिँ यहाँ पनि मैले लेख्दैछु है भनेको। तोकिएको सीमा वा सबभन्दा बढीको कारोबारको विवरण प्राप्त गर्ने है, यहाँहरूले चाहिँ त्यो उसमा लेखेकै कुरा। शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन चाहिँ प्राप्त गर्ने, शङ्कास्पद कारोबार लगायतका प्राप्त अन्य प्रतिवेदन तथा जानकारी विश्लेषण गर्ने। यो यदि कोही साथीहरू छुटेको छ भनेदेखि अहिले सबै भनेर भन्दा पनि यो सम्पत्ति शुद्धिकरण ऐन चाहिँ हामी अब त्यसमा चाहिँ हामी अब जान्छौँ 7-8 दिनमा जान्छौँ है, यो महिनाभित्र जान्छौँ है। यहाँहरूको कोर्स करिब यो महिनाभित्र अलिक कुदाउने नै मेरो छ। यो जाने भएको हुनाले एकचोटि यहाँले हेर्नु होला। यो ऐनकै कुरा हुन्, फेरि मैले भने नि दफा 9 मा भएका कुरालाई मैले छोटो बुँदा बनाएको मात्रै हो, म यसमा धेरै गइनँ।
सम्पत्ति शुद्धिकरण, आतंककारी क्रियाकलापमा वित्तीय लगानी र सम्बद्ध कसुर सम्बन्धी शङ्कास्पद कारोबार नियन्त्रण गर्न वित्तीय जानकारी एकाइको महत्त्वपूर्ण भूमिका भएकोले यसलाई सबलीकरण गर्नुपर्छ भनेर। अब यहाँ अहिलेको सन्दर्भमा यो ग्रे लिस्टको कुरा पनि जोड्नु होला कहीँ है, के जोड्नु होला र अब यो पाठ अब 5-7 दिनमा पढाइ हुन्छ, ग्रे लिस्टको कुरा पनि अलिकति काहीँ न काहीँ जोड्नु होला। म के अब यसलाई कति सकिन्छ धेरै त थप्न नभ्याइहाल, अलिकति व्यस्तै हुन्छु म पनि। भोलि यसमा अलिकति केही कुराहरू चाहिँ यसमा भनेको समग्र उत्तरमा चाहिँ केही कुराहरू एकचोटि फेरि यो सामान्य चाहिँ एडिट गरेर पठाइदिन्छु। कि अहिले पठाइँदा हुन्छ, अहिले यही जस्तो छ त्यस्तै अहिले पठाइदिउँ अथवा अब अलिकति केही फेरि एकचोटि भोलि हेरेर भोलि पठाइदिउँ।
सर यो वित्तीय
टिप्पणी हालेर पठाइदिनु न सर भोलितिरै।
हजुर,
सोधेको प्रश्न हो सर।
टिप्पणी।
मलाई टिप्पणी त त्यति सिकाइसकेपछि अब टिप्पणी त केही बिग्रला र मजाले लेख्नुहुन्छ होला भनेको, अब त्यो पनि टिप्पणी सहित गर्ने हो भनेदेखि भोलि नै हुन्छ है। अब मेरो योभन्दा अगाडि अब टिप्पणी लेख्नै गर्ने हुँदैन, भोलि बिहानै क्लास भएको हुनाले अब चाहिँ सुत्ने बेला हो।
सर, यो टिप्पणीमा शाखा अधिकृतको सरुवाको लागि अनि शाखाले नै उठाउन मिल्ने हो सुरुमा उही लेभलको कर्मचारीले।
उही लेभलसँग हुन्न, मन्त्रालयमा उठाउने टिप्पणीहरू मन्त्रालय स्तरबाट भनेपछि यहाँले बुझ्नु होला, सामान्यतया शाखा अधिकृतबाट उठाउनुहुन्छ। जिल्ला स्तरीय सानसाना कार्यालयमा पर्यो भनेदेखि चाहिँ उपसचिव 3 तहको बनाउनु पर्यो कि 3 उपसचिव कार्यालय प्रमुख भएको ठाउँमा चाहिँ नासुले पनि उठाउला, तर सामान्यतया टिप्पणी चाहिँ शाखा अधिकृतबाटै उठाइन्छ है मन्त्रालय विभागहरूमा।
सर, यो वित्तीय जानकारी एकाइको काम कर्तव्य अधिकार आफै मिलाएर लेख्दा कतिको
हजुर, सुनिएन तपाईँको कुरा।
इक्जाममा वित्तीय जानकारी एकाइको काम कर्तव्य अधिकार आफै मिलाएर लेखेपछि नम्बर आउने कतिको हुन्छ?
हुन्छ, मिलाएर लेख्नु। खास त्यो चाहिँ यहाँले के बुझ्नु पर्यो भनेदेखि त्यो भित्र भएको कुरा अघि माथि पनि भन्यो नि, यो वित्तीय जानकारी एकाइ भनेको चाहिँ अब यो वित्तीय कारोबार सम्बन्धी कसैले चाहिँ अब त्यो यो के अरे यो के भन्छ मनी लन्ड्रिङ सम्बन्धी होइन, अथवा अपराधी कार्यहरूमा पैसा कोहीले लगानी गरेको छैन, त्यो कुरा चाहिँ पत्ता लगाउनको लागि स्थापना गरिएको चाहिँ एकाइ हो। यहाँहरूले अब एफएटिएफ अनि त्यसपछि अब जो पढ्नु भएको हुन्छ नि, हो तिनीहरूको प्रावधानले हरेक देशमा चाहिँ यो वित्तीय जानकारी एकाइ चाहिँ स्थापना गर्ने भन्ने जो व्यवस्था थियो त्यही अनुसारले गरेको हो। हामी त्यसको चाहिँ एपिजी त्यसपछि एफएटिएफका कुराहरू, ग्रे लिस्टका कुराहरू हामी अब यो सम्पत्ति शुद्धिकरण पढ्दाखेरि यसपालि त्यसमा अलिक विशेष फोकस गरौँला। पहिले धेरै साथीले बुझ्नुभएको छैन, मलाई लाग्छ यहाँहरूको कानुनमा अलिकति गाह्रो मान्ने भनेको एउटा चाहिँ अझै पनि सम्पत्ति शुद्धिकरण, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन र सार्वजनिक खरिद, यो तिनवटामा अलिकति गाह्रो मान्नुहुन्छ भन्ने हिसाबले म अब सुरुमा त्यो तिनवटा ऐनलाई नै अब केही दिन पछाडि यहाँहरूलाई पढाउँछु र त्यहाँ समग्र पक्ष आउँछन् कि सिलसिलाबद्ध ढङ्गले भन्यो भनेदेखि यहाँले बुझि नै हाल्नुहुन्छ भन्ने लाग्छ होइन। ल यति भन्दै म भोलि पठाउँला है टिप्पणीको पनि म एकचोटि
सम्पत्ति शुद्धिकरणबाट सोधेको प्रश्न हो सर त्यो पोहोर कि अहिले राख्नुभएको?
लुम्बिनीमा सोधेको हो, लुम्बिनी।